Yeshua Rabashande Riko Rabashe Rikondo Robo Sheke Tarabashe Naha Tarabashe Rabaha Shaka Rabashande Rike Namaho Torobo Hondorobo Hola Robo Hotara Robo Tarabashe
यस बिहानी
Yeshua
तपाईँको
Yeshua, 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 Hamashiach, Rabaha.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। साँच्ची नै तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा प्रभु सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, न त बदलन भएको छ पनि। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, यो समय जो तपाईँले हामीलाई दिनुभयो। अब यो सम्पूर्ण समय प्रभु, सुरुदेखि लिएर अन्तिम समयसम्म तपाईँले सञ्चालन गर्नुहोस्। प्रभु, हामीलाई तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस्। हजुर प्रभु, हामीलाई तपाईँको रगतको धारामुनि लुकाएर राख्नुहोस्। यस बिहानको घडी फेरि पनि प्यारो प्रभु, हामी हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्र, हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो भूमि, हाम्रो आकाश, हाम्रो पानी, आज प्रभु हाम्रो हावादेखि लिएर सम्पूर्ण वातावरण अनि प्यारो प्रभु सारै एक एकवटा सृष्टि भएका अनि प्रभु सबै थोक र तत्त्वहरूमा हामी तपाईँको रगत लाउँछौँ। विशेष गरी हामी प्रार्थना गर्ने प्रभु ठाउँ र वेदीमा हामी तपाईँको रगत लाउँछौँ। अनि प्रभु सब तपाईँले आज वरिपरि अनि प्रभु आज साँच्ची नै तपाईँको रगत प्रभु हामी छर्कन्दछौँ र प्रभु एक एकवटा एरिया र ठाउँहरूलाई हामी शुद्ध, सिद्ध र पवित्र गर्दछौँ। र प्रभु यो समयमा तपाईँको उपस्थिति आउँदै गर्दाखेरि अनि प्रभु तपाईँले साँच्ची नै हामीलाई पनि प्रभु तपाईँले मध्यनजर राख्नुहोस्, किनभने प्रभु हामी तपाईँको छोराछोरीहरू हौँ, तपाईँको सन्तगणहरू हौँ, तपाईँको राजपुजारीगिरीहरू हौँ, तपाईँको पवित्र जातिहरू हौँ, तपाईँको निजी प्रजाहरू हौँ। तपाईँको वचनले भन्दछ हामी चाहिँ राजदूतहरू हौँ। र मोस्ट इम्पोर्टेन्टली प्रभु आज प्रार्थना गर्ने योद्धा र पहरादारहरू पनि हामी हौँ। प्रभु तपाईँले हामीलाई साँच्चै नै त्यो पद, त्यो मध्यस्थ हुनको निम्ति, आज पहरादार हुनको लागि, यो धाँधोमा उभिनको लागि प्रभु तपाईँले हामीलाई विशेष गरी बोलाउन भएको। अनि कसरी प्रभु हामीले तपाईँको वचन प्यारो प्रभु आज इजिकियल 9 अध्यायको 4 पदमा लेखेको कुरा अनुसार आज तपाईँले चाहिँ हामीलाई प्यारो प्रभु आज साँच्चै नै विलाप गर्नको निम्ति, शोक गर्नको लागि प्रभु तपाईँले आज हामीलाई बोलाउन भएका। अनि प्रभु आज हरेक विलाप र शोक गर्नेहरूमाथि तपाईँले उनीहरूको निधारमा तपाईँले छाप लाउन अनि भएको छ भन्ने कुरो। अनि प्रभु सो तपाईँले यो दिन, यो समय अनि प्यारो प्रभु यो घडी तपाईँले एक एकजनालाई प्रभु तपाईँले आज छाप लाउन भएको छ। उनीहरूको निधारमा तपाईँले त्यो छाप लाउन भएको छ, जुन छापले चाहिँ आज प्रभु आज स्वर्गीयले चिनिन्छ, त्यो छापलाई स्वर्गीयले रेकग्नाइज गर्ने छाप प्यारो प्रभु आज हामीमा छ। आज साथै तपाईँको रगतको र पवित्र आत्माको त्यो छाप पनि प्रभु तपाईँले हामीमा लाउन भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्यारो परमेश्वर। आज साँच्चै नै तपाईँले अनि प्रभु हामी एक एकजनालाई तपाईँले आराधना, अन्तर्बिन्ती, प्रार्थना गर्नको निम्ति अनि प्रभु तपाईँले सेग्रिगेट गर्नुभएको छ, यानि अलग्गै गर्नुभएको छ।
अनि हरेक दिन, हरेक समय प्रभु तपाईँको उपस्थितिमा आफ्नो आफ्नो ठाउँ र इलाकाबाट यसरी तपाईँको उपस्थितिमा भेला हुँदै गर्दाखेरि प्रभु तपाईँले साँच्ची नै हामी एक एकजनालाई तपाईँले प्रभु आज मार्क गर्नुहुन्छ। आज तपाईँको उपस्थिति को अघि आउने, यानि यो वेदीको अगाडि प्रार्थना गर्नेमा प्रभु तपाईँले हरेकमा तपाईँको मध्यनजर तपाईँले राख्नुहुन्छ। आज हरेकको वेलफेयरहरूलाई तपाईँले हेर्नुहुन्छ, हरेकको हेरचाह तपाईँले गर्नुहुन्छ, हरेकको खाँचोहरू तपाईँले पुरा गर्नुहुन्छ। आज हरेकलाई प्रभु कुनै प्रकारको घटी कमी र अभाव दिनुहुन्न। आज प्रभु, आज हामीलाई हेरचाह गर्ने चाहिँ कोही मानिस होइन या कुनै मानिस पनि होइन, न त प्यारो प्रभु कुनै सरकार नै हो, न त हामीलाई हेर्ने कुनै हाम्रो परिवार नै हो, तर प्रभु आज हाम्रो प्यारो प्रभु उत्तराधिकार, यानि प्रभु हाम्रो साँच्चै नै हाम्रो इनहेरिटेन्स चाहिँ तपाईँ हुनुहुन्छ। आज हरेक पुजारीलाई, हरेक प्रभु प्रार्थना र अन्तर्बिन्ती गर्ने र धाँधोमा उभिने छोराछोरीहरूलाई तपाईँले मध्यनजर तपाईँले राख्नुहुन्छ। आज प्यारो प्रभु यस पृथ्वीमा रहँदै गर्दाखेरि, बस्दै गर्दाखेरि आज तपाईँको आज मेन प्यारो प्रभु आज कम्युनिकेट गर्ने प्यारो प्रभु आज टावर र पोर्टल चाहिँ आज तपाईँका छोराछोरीहरू हुन्। र जसमा चाहिँ प्रभु आज साँच्चै नै तपाईँले उनीहरूबाट तपाईँको शक्तिशाली योजनाहरू प्यारो प्रभु आज साँच्चै नै आमोस 3 अध्यायको 7 पद अनुसारको वचन अनुसार प्रभु तपाईँले तपाईँको वर्डलाई रिलिज गर्नुहुन्छ। र जसरी तपाईँको वचनमा लेखे अनुसार प्रभु तपाईँले आफ्ना अगमवक्तालाई अनि प्यारो प्रभु आज केही कुरो नबताइकन प्रभु तपाईँले पृथ्वीमा कुनै कार्य तपाईँले गर्नुहुन्न। तर प्रभु तपाईँको नजिकमा भएको तपाईँको छोराछोरीलाई प्रभु तपाईँले सबै कुरो सेयर गर्नुहुन्छ। अनि प्रभु यो समयमा तपाईँको उपस्थितिमा खडा हुँदै गर्दै गर्दाखेरि पनि तपाईँले अलरेडी हामीमा प्रभु तपाईँको ब्लु प्रिन्ट, तपाईँको योजनाहरू तपाईँले प्रभु आज साँच्चै नै रिलिज गर्न हुँदैछ। आज प्रभु हामी चाहिँ आज यो अन्तिम दिनहरूको प्रभु त्यो भण्डारीहरू पनि हौँ। अनि जसले चाहिँ प्यारो प्रभु आज तपाईँले दिनुभएको शक्तिशाली बाणी र तपाईँको व्यवस्थालाई प्रभु आज संरक्षण गरिकन राख्ने। अनि जसरी प्रभु मलाकीमा लेखे अनुसार प्यारो प्रभु आज साँच्चै नै पुजारीहरूले चाहिँ तपाईँको व्यवस्थालाई संरक्षण गरिकन राख्छन् प्यारो प्रभु। र उनीहरूले अनि मानिसहरूलाई परमेश्वरको भय र व्यवस्थाहरू प्यारो प्रभु आज सिकाउँछन् भन्ने कुरो। र त्यसरी नै तपाईँले आज हामीलाई हाम्रो ठाउँ, हाम्रो इलाका अनि प्रभु हाम्रो एरियाहरूप्रति तपाईँले प्रभु हामीलाई एक एकवटा जग्गामा आज प्रार्थना र अन्तर्बिन्ती गर्नको लागि आज प्यारो प्रभु साँच्चै नै एउटा वाचम्यान यानि पहरादार भई प्यारो प्रभु आज हरेक हाम्रो ठाउँ इलाकामा भएका र पृथ्वीमा भइरहेको घटना प्यारो प्रभु सबै कुराहरूलाई तपाईँको नियन्त्रणमा राख्नको लागि अनि प्यारो परमेश्वर पिताजी तपाईँले हामी एक एकजनालाई एक एकवटा ठाउँमा तपाईँले नियुक्त र स्थापित गर्न भएको छ। प्रभु तपाईँलाई धन्यवाद। अनि साँच्चै हामीलाई मात्र होइन प्रभु, हामी विश्वास गर्छौँ हाम्रो सम्पूर्ण परिवारलाई नै तपाईँले प्रभु एउटा राजकीय पुजारी हुनको निम्ति तपाईँले अभिषेक गर्नुभएको छ। अझ तपाईँले दिएको अभिषेक चाहिँ प्रभु हाम्रो पुस्तौँ पुस्तौँसम्म 1000 जेनेरेसनमा प्रभु यो बगेर जान्छ भनेर लेखेको छ। अनि साँच्चै नै प्रभु यो समयमा जसरी हामी तपाईँको उपस्थिति अघि आएर अन्तर्बिन्ती र प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो डिएनएमा, हाम्रो आउने प्यारो प्रभु त्यो सिडहरूमा, अझ प्यारो प्रभु आउने जेनेरेसनहरूमा पनि प्रभु यही अन्तर्बिन्ती र प्रार्थना गर्ने प्यारो प्रभु तपाईँले आज त्यो स्पिरिटले प्यारो प्रभु तपाईँले उनीहरूलाई भरिदिनुहोस्, ताकि उनीहरू चाहिँ प्रभु अझ धेरै शक्तिशाली परमेश्वरको प्रार्थना गर्ने योद्धाहरू उनीहरू हुन सकौँ। अझ उनीहरू चाहिँ प्रभु आज हारुन जस्तै आज मरेका र जीवितहरूको बिचमा प्रभु खडा भइकन आज मध्यस्थ र प्रार्थना गर्ने प्रभु आज छोराछोरीहरू हुन सकौँ भनिकन हामी प्रार्थना गर्छौँ।
आज तपाईँले हामीलाई दिनुभएको प्रभु आज जिम्मेवार र यो अभिषेक चाहिँ आज हामीसँग मात्र सीमित छैन, तर हाम्रो घराना, हाम्रो परिवार, आउने सन्तान र पुस्ताहरूको निम्ति पनि प्रभु तपाईँले अनि प्रभु यो अभिषेकलाई रिलिज गर्नुभएको हो। र सो त्यो अभिषेकमा प्यारो प्रभु तपाईँले आज हाम्रो परिवारको सम्पूर्ण सदस्यहरूलाई तपाईँले अब एक एकजनालाई प्यारो परमेश्वर तपाईँले नियुक्त गर्नुहोस्, अभिषेक गर्नुहोस्। यो घडी, यो समयमा प्यारो प्रभु त्यो अनोइन्टिङ अब फ्लो हुन लागेका होस्। अब त्यो अनोइन्टिङमा प्रभु उनीहरूलाई पनि अब खडा हुनमा तपाईँले सहायता गर्नुहोस्। यो समयमा प्यारो प्रभु आज हामी कतिजना अनि प्रभु आज एक्लै प्रार्थना गरिरहेका छौँ होला, आफ्नो आफ्नो कोठामा या बन्द गरेर प्यारो प्रभु प्रार्थना गरिरहेका छौँ होला। तर अब हाम्रो परिवारलाई, हाम्रो वरिपरि भएका हाम्रो सदस्यहरूलाई पनि प्रभु तपाईँले अब उनीहरूलाई, उनीहरूको स्पिरिटलाई यानि आत्मालाई तपाईँले जागृत गर्नुहोस्। अब उनीहरू पनि प्रभु घोडामा आई प्रभु तपाईँलाई अन्तर्बिन्ती र प्रार्थनाहरू गर्न सकौँ अनि प्रभु भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यो समयको लागि तपाईँलाई धन्यवाद। अनि जसरी यो समयमा प्रभु हामी तपाईँको उपस्थिति अघि आएर अनि प्रभु यो सबै विनय अनि प्यारो प्रभु बिन्ती र प्रार्थना हामीले अनि जसरी चढाएका छौँ प्यारो प्रभु र चढाउँछौँ, अनि प्रभु यो सम्पूर्ण विषयहरूमा पनि हामी तपाईँको रगत लाउँछौँ। आज प्यारो प्रभु साँच्चै नै तपाईँको पवित्र आत्माको गाइडेन्समा हामीलाई प्रार्थना र अन्तर्बिन्ती गर्नमा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु तपाईँलाई विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ। अनि हिजोको दिन प्रभु हामीले जति पनि गवाहीहरू सुन्दै थियौँ, यानि तपाईँले गर्नुभएको आश्चर्य कर्मको कामहरू, तपाईँले कसरी प्यारो प्रभु आज साँच्चै नै ती सबै छोराछोरीहरूको जीवनमा शक्तिशाली तपाईँको अभिषेकलाई तपाईँले रिलिज गर्नुभएको, शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको, हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज साँच्चै नै तपाईँ भलो र असल परमेश्वर हुनुहुन्छ। अनि प्रभु तपाईँले शक्तिशाली काम र कार्य गर्नुभएको छ। अनि प्रभु अब हामी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँले दिनुभएको एक एकवटा हात हतियारहरूलाई हामी पहिरन्छौँ। हामी मुक्तिको टोपलाई प्रभु आज हामी लाउँछौँ। यसरी धार्मिकताको छातीपातालाई पनि प्यारो प्रभु अनि सत्यताको पटुकाले हामी हाम्रो कम्मरलाई बलियो गरिकन कस्छौँ। आज हाम्रो खुट्टामा मेलमिलापको, शान्तिको र सुसमाचारको जुत्तालाई हामी पहिरन्छौँ। अनि यसरी प्यारो प्रभु तपाईँले दिनुभएको विजयको, आज शक्तिको, छुटकारा, जीवनको, आज चङ्गाइको, सुरक्षाको ढाललाई हामी लिन्छौँ प्यारो प्रभु। र साथै तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ। र सो तपाईँले हामीलाई यो प्रार्थना र अन्तर्बिन्ती गर्न पवित्र आत्मा तपाईँले सहायता गर्न भएको होस्। अनि प्यारो प्रभु तपाईँको अगुवाईमा, तपाईँको गाइडेन्समा हामी प्रार्थना गर्न चाहन्छौँ। आज हाम्रो प्रार्थना चाहिँ हावामा मुक्का हिर्काएको जस्तो होइन, तर प्रभु आज साँच्चै नै हाम्रो प्रार्थनाहरू चाहिँ अब साँच्चै नै त्यो स्वर्गीय स्थानहरूमा प्रभु तपाईँको वर्डलाई, तपाईँको वचनलाई घोषणा गर्नको लागि आज हाम्रो प्रार्थना चाहिँ प्रभु आज शरीर र प्यारो प्रभु आज रगतसँग सम्बन्धित छैन, तर हाम्रो प्रार्थना चाहिँ प्रभु आज साँच्चै नै तपाईँको वचनमा लेखे अनुसार प्रभु आज शासकहरूसँग, आज प्रधानताहरूसँग प्यारो प्रभु, आज प्यारो प्रभु अधिकारीहरूसँग, आज वर्तमान अन्धकारको शक्तिहरूसँग प्यारो प्रभु आज साँच्चै नै यो प्रार्थना र अन्तर्बिन्ती हामीले गर्न पर्ने। र सो प्यारो परमेश्वर पिताजी, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज तपाईँले हामीलाई यस्तो अधिकार र अख्तियारहरू तपाईँले दिनुभएको छ, जसमा कि प्रभु हामीले पृथ्वीमा जे कुरोहरू बन्द गर्छौँ, आज स्वर्गमा बन्द हुँदछ। जे कुरो पृथ्वीमा प्यारो प्रभु हामी रिलिज गर्छौँ, स्वर्गमा रिलिज हुँदछ। अनि जे कुरो प्रभु हामी पृथ्वीमा फुकाल्छौँ, त्यो स्वर्गमा फुकालिन्छ। र जे कुरोलाई फेरि बाँध्छौँ, त्यो स्वर्गमा बाँधिनेछ। अनि यो समयमा प्रभु आज साँच्चै नै हामी हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो इलाकामा भएका आज सबै प्रकारको अन्धकारको शक्ति, त्यो टेरिटोरियल स्पिरिटहरूलाई प्रभु, हामी त्यो सम्पूर्ण वातावरण, त्यो एरिया, त्यो क्षेत्रमा भएका एक एकवटा स्पिरिचुअल एक्टिभिटीहरूलाई प्यारो परमेश्वर तपाईँको नियन्त्रणमा प्यारो प्रभु हामी राख्छौँ। अनि प्यारो प्रभु, जसरी तपाईँले दिनुभएको अधिकार र अख्तियार अनुसार आज तपाईँले पाइताला मुनि किल्चनको लागि सिंह र सर्पहरूमाथि तपाईँले अधिकार दिनुभएको छ। आज प्रभु तपाईँले हरेक प्रधानता शासक शक्तिहरूमा अनि प्रभु तपाईँले आज हामीलाई दिनुभएको त्यो अख्तियार र अधिकारहरू छन्। अनि जुन अधिकार र अख्तियार तपाईँले प्रभु येशू मसीहलाई तपाईँले दिनुभयो, आज त्यही प्यारो प्रभु उत्तराधिकार र अख्तियार प्रभु र अधिकार हामीले पनि पाएका छौँ। किनभने तपाईँले जे गर्नुहुन्छ आज हामीले पनि त्यस्तै गर्नको निम्ति प्यारो प्रभु तपाईँले आज हामीलाई बोलाउनु भएको छ। अनि प्रभु, जसरी तपाईँ महिमित हुनुहुन्थ्यो र तपाईँको शक्ति र वैभव र महिमाले ढाकिनु भएको थियो, आज हामी पनि तपाईँको स्वरूपमा बनिएका तपाईँका छोराछोरीहरू आज त्यही महिमा, त्यही स्वरूपले ढाकिएका छोराछोरीहरू हौँ प्यारो प्रभु। र तपाईँले साँच्ची नै हाम्रो अन्तस्करणमा प्यारो प्रभु अब हामीमा भएको त्यो इमेज, अनि जुन चाहिँ प्यारो प्रभु त्यो इमेज चाहिँ प्यारो परमेश्वर पिताजी, यानि त्यो स्वरूप चाहिँ परमेश्वरको हो र सो त्यो महिमामा अब प्रकट हुनमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु, यो समयमा हामीले प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि हामी एक्लो छैनौँ। अझ प्यारो परमेश्वर पिताजी, हामी प्रभु आज एक्लै भएर प्रार्थना गरेका छैनौँ, तर स्वर्गीयसँग प्यारो प्रभु अझ ती धर्मगुरुहरूसँग, ती प्रार्थना र अन्तर्बिन्ती गर्नलाई तपाईँले नियुक्त गर्नुभएको सन्तहरूसँग, अझ विश्वभरि भएका मानिस र तपाईँका छोराछोरीहरूसँग प्रभु तपाईँले हामीलाई जोड्न भएको छ। र प्रभु, हामी एउटा शक्तिशाली दल भई अनि आफ्नो जातिको निम्ति प्रभु आज प्रार्थना र अन्तर्बिन्ती गर्नलाई तपाईँको उपस्थितिमा आएका छौँ। र प्रभु, यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस् र तपाईँलाई धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु हामीले जसरी एक एकवटा विषयको निम्ति प्रार्थनाहरू गर्दै अनि हाम्रो ठाउँ, हाम्रो इलाकाको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ। पवित्र आत्मा तपाईँको अगुवाईमा, पवित्र आत्मा तपाईँको गाइडेन्समा र सबै कुरोबाट तपाईँले नै महिमा लिनुहोस् भन्दै फेरि पनि प्रभु यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्यारो प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। यो समय हाम्रो रोशनीले प्रार्थना गरिदिन्छ अब हाम्रो इलाकाको लागि, हाम्रो ठाउँको लागि। ल।
Hallelujah, Lord. Hallelujah, Lord. Hallelujah, Lord. परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि प्रभु। आज यो बिहान तपाईँले हामीलाई दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। विशेष प्रभु, हामी प्रार्थना गर्छौँ हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो एरियाको लागि प्रभु। आज परमेश्वर पिता, तपाईँ ज्योति हुनुहुन्छ र तपाईँको ज्योति चाहिँ हाम्रो ठाउँहरूमा फैलिनु पर्नेछ प्रभु। यस गरी हामी प्रार्थना गर्छौँ प्रभु परमेश्वर, हाम्रो इलाकाहरूमा प्रभु तपाईँको अनुग्रह, तपाईँको उपस्थितिलाई माग्छौँ परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ प्रभु, यस गरी परमेश्वर हाम्रो ठाउँ, हाम्रो इलाकाहरूमा धेरैजना यस्तो व्यक्तिहरू छ जसले तपाईँलाई चिनेको छैन प्रभु। आज यस गरी हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, तपाईँको उपस्थितिमा प्रभु हरेकलाई परमेश्वर पिता फर्किआउनुमा र प्रभु तपाईँलाई चिन्नुमा सहायता गरिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ परमेश्वर। प्रभु तपाईँ महान हुनुहुन्छ, अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ दया गर्ने प्रभु हुनुहुन्छ, तपाईँ जस्तो कोही छैन परमेश्वर। आज प्रभु परमेश्वर हामी प्रार्थना गर्छौँ तपाईँको अगाडि आएर प्रभु, हामी परमेश्वर हाम्रो इलाका, हाम्रो ठाउँहरू अब स्वतन्त्र भएको होस् प्रभु। हाम्रो इलाका, हाम्रो ठाउँहरूमा प्रभु तपाईँको प्रेजेन्स खोलिएको होस् भनी हामी प्रार्थना गर्छौँ परमेश्वर। प्रभु म प्रार्थना गर्छु, मेरो जुन चाहिँ इलाकाहरू छ, ठाउँहरू छ, एरिया प्रभु, त्यसमा परमेश्वर पिता धेरैजना व्यक्तिहरू तपाईँलाई पाएको छ, तर प्रभु तपाईँदेखि टाढो भएको छ।
म प्रार्थना गर्छु परमेश्वर पिता, हरेकलाई प्रभु तपाईँतर्फ फर्किनुमा सहायता गरिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर, साथै प्रभु हाम्रो सहर प्रभु, त्यसमा परमेश्वर धेरैजना तपाईँको छोराछोरीहरू प्रभु परमेश्वर पिता, जो चाहिँ प्रभु तपाईँको वचनमा हिँडेको छैन। आज म प्रार्थना गर्छु प्रभु, आज हाम्रो ठाउँको लागि प्रभु हामी पश्चाताप गर्छौँ परमेश्वर। प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, हाम्रो ठाउँलाई क्षमा गरिदिनुहोस् प्रभु। आज परमेश्वर पिता, तपाईँको उपस्थितिमा नरहेर संसारतर्फ हिँड्न प्रभु लागिरहेको छ प्रभु, हामी तपाईँलाई क्षमा माग्छौँ परमेश्वर। प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्रभु परमेश्वर पिता। यस घडी प्रभु तपाईँको अगाडि आउँछौँ परमेश्वर, तपाईँको विरोधमा गरेको हरेक कुराको लागि क्षमा गरिदिनुहोस् प्रभु। आज तपाईँको अगाडि आउनको लागि मानिसहरू टाढिएको छ प्रभु। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ परमेश्वर पिता। तपाईँको नजिक आउन लागि मान्छेहरू आफ्नो हृदयलाई तोडेको छैन प्रभु। यस घडी हामी एक मन भएर प्रार्थना गर्छौँ परमेश्वर, तपाईँको प्रेमलाई हरेकले चिनेको होस् प्रभु। आज परमेश्वर हाम्रो ठाउँहरूमा धेरै कुराहरू प्रभु तपाईँको विरोधमा छ प्रभु। आज परमेश्वर पिता, हरेकलाई तपाईँको रगतले धोइदिनुहोस्, हाम्रो भूमिहरू शुद्ध गरिदिनुहोस् प्रभु। तपाईँको विरोधमा उठेको कारणले यो भूमिहरू अशुद्ध भएको छ प्रभु। हामी पश्चाताप गर्छौँ प्रभु, हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो एरियाको लागि, हाम्रो जातिको लागि हामी पश्चाताप गर्छौँ प्रभु। आज परमेश्वर पिता, तपाईँको वचनले भन्छ, ओ प्रभु, नम्र भएर तपाईँको अगाडि आयो भनेदेखि चाहिँ तपाईँले त्यो ठाउँलाई जस्तोको त्यस्तै पारिदिनुहुन्छ प्रभु। आज परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ हाम्रो इलाका, हाम्रो ठाउँहरूमा प्रभु, तपाईँलाई चिनेको व्यक्तिहरू, तपाईँले अभिषेक गरेको व्यक्तिहरू आज टाढिएको छ, तपाईँबाट धेरै टाढो भएको छ प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर, त्यो अभिषेकहरू अब फर्केर आएको होस् प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँको वचनमा नहिँड्ने छोराछोरीहरू अब फेरि तपाईँको वचनमा फर्केर आएको होस् भनी म प्रार्थना गर्छु परमेश्वर। प्रभु, म प्रार्थना गर्छु आज यो सहरलाई चाहिँ साँच्ची नै तपाईँले प्रभु तपाईँको रगतले धोइदिनुहोस् प्रभु। म प्रार्थना गर्छु परमेश्वर, तपाईँको ठुलो जागृति अब हाम्रो ठाउँ, हाम्रो इलाकाहरूमा खोलिएको होस् प्रभु। यो संसारको अन्धकारले जुन चाहिँ त्यो आँखा कानहरू बन्द गरिराखिदिएको छ, अब तपाईँको सुसमाचारलाई सुन्न लागि त्यो कानहरू खोलाइदिनुहोस् भनी म प्रार्थना गर्छु प्रभु। आज परमेश्वर पिता, हाम्रो जाति, हाम्रो ठाउँहरूको लागि हामी धेरै प्रार्थना गरिरहेको छौँ प्रभु। आज परमेश्वर पिता, यस ठाउँमा तपाईँले प्रभु 27 र 28को दिनमा जुन चाहिँ सेवा खोलिदिनु भएको छ, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज त्यो सेवाद्वारा पनि हाम्रो एरियाहरूमा ठुलो जागृति आउन सकेको होस् प्रभु। धेरै जवानहरू प्रभु आज परमेश्वर पिता फर्की आउन लागि तपाईँले सहायता गरिदिनुहोस् भनी प्रार्थना गर्छु परमेश्वर। आज त्यो सेवकाईद्वारा चाहिँ साँच्चै नै प्रभु तपाईँले सिलगढी एरियामा साँच्चै नै परमेश्वर तपाईँको ठुलो जागृतिलाई खोल्न लाग्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज परमेश्वर पिता, हाम्रो सहर चाहिँ अब फेरि प्रभु तपाईँले भन्नुभएको जस्तै हुन हिँड्नुमा तपाईँले सहायता गरिदिनुहोस् परमेश्वर पिता। आज हाम्रो सहरमा धेरै टुनामुना तन्त्र मन्त्रको कुराहरू चलिरहेको हुन्छ प्रभु। आज परमेश्वर हामी विरोध गर्छौँ, आज यस बिहानी हामी विरोध गर्छौँ प्रभु, त्यो हरेक अन्धकारको कुराको तपाईँले छुटकारा दिनुहोस्। हाम्रो प्राकृतिक कुराहरू बाँधिएको छ यस्तो कुराहरूमा प्रभु, तपाईँले छुटकारा दिनुहोस्, स्वतन्त्र पारिदिनुहोस् प्रभु। तपाईँको विरोधमा गरेको हरेक कुराहरूलाई प्रभु परमेश्वर हामी तपाईँको अगाडि लिएर आउँछौँ प्रभु। तपाईँले क्षमा गरिदिनुहोस्, तपाईँले स्वतन्त्र गरिदिनुहोस् प्रभु। हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो एरियाहरूमा प्रभु अब तपाईँको जय जयकार गुन्जनेछ परमेश्वर पिता। तपाईँको नाउँको महिमा हुनुपर्नेछ परमेश्वर प्रभु। हामी प्रार्थना गर्छौँ धेरैजना लिडर्सहरूलाई प्रभु अब तपाईँले तपाईँको नजिक ल्याउनु हुनेछ परमेश्वर पिता। म प्रार्थना गर्छु प्रभु, आज हाम्रो एरिया, हाम्रो ठाउँको लिडर्सहरू चाहिँ प्रभु अब सत्यतामा उभिएर प्रभु तपाईँको सत्यताको प्रचार गर्ने प्रभु परमेश्वर दासहरू तपाईँले बनाउनु हुनेछ प्रभु। म धन्यवाद दिन्छु प्रभु तपाईँले गर्नुभएको भलाइहरूको लागि परमेश्वर पिता। अब प्रभु हामी परमेश्वर प्रार्थना गर्छौँ हाम्रो ठाउँमा प्रभु बिग्रिएको, नासिएको, भत्किएको व्यक्तिहरू प्रभु अब तपाईँको नजिक आउनेछ परमेश्वर पिता। प्रभु, म प्रार्थना गर्छु परमेश्वर, जति पनि प्रभु तपाईँको कुराहरूबाट पछि भएको छ, तपाईँको वचनलाई नमान्ने, तपाईँको विरोधमा गर्ने कार्यहरू, अब सबै अन्धकारको त्यो कुराहरू चाहिँ नाश भएर गएको छ प्रभु परमेश्वर। यस गरी हामी प्रार्थना गर्छौँ एक मन भएर प्रभु, तपाईँ स्वर्गबाट सुन्ने परमेश्वर हुनुहुन्छ। हाम्रो ठाउँ, हाम्रो इलाका चाहिँ अब स्वतन्त्र शुद्ध हुनेछ परमेश्वर। हामी प्रार्थना गर्छौँ, हाम्रो जातिहरू स्वतन्त्र हुनेछ। आज प्रभु सिलगढीमा पनि धेरैजना हाम्रो जातिहरू दासत्वमा पसेको छ प्रभु। आज हामी प्रार्थना गर्छौँ परमेश्वर, अन्धकारको कुराहरूलाई ढोकिरहेको छ प्रभु। आज यस गरी हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको स्वतन्त्रतालाई माग्छौँ। येशू ख्रीष्ट तपाईँमा चाहिँ स्वतन्त्रता छ। येशू ख्रीष्ट तपाईँमा चाहिँ सबै कुरा गर्ने सम्भवता छ प्रभु। आज यस गरी हामी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँको अनुग्रह, तपाईँको उपस्थिति हाम्रो ठाउँमा खोलिएको होस् प्रभु। आज परमेश्वर तपाईँको जागृतिलाई, तपाईँको सत्यतालाई, पवित्र आत्माको भरपुरीलाई एक एकजनाले बुझ्न सकेको होस् भनी हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। प्रभु, आज परमेश्वर हाम्रो सहर चाहिँ एडिक्सनको कुरामा फसिएको छ, लतको कुरामा फसिएको छ प्रभु। आज परमेश्वर पिता हामी प्रार्थना गर्छौँ, त्यो सबै कुराबाट तपाईँले स्वतन्त्र गरिदिनुहोस् प्रभु। मानिसहरू हराइरहेको छ, पक्ला भएर हिँडिरहेको छ प्रभु। हाम्रो सहरमा चाहिँ यस्तो यस्तो व्यक्तिहरू छ जो चाहिँ लस्ट भइसकेको छ, उनीहरूको माइन्ड चल्दैन प्रभु, उनीहरू बाटोतिर त्यसै हिँडिरहेको छ। अब परमेश्वर हाम्रो सहरमा चाहिँ यस्तो कुराहरू हुने छैन। अन्धकारले प्रभु आज व्यक्तिहरूलाई नाश पार्ने छैन परमेश्वर। हामी प्रार्थना गर्छौँ प्रभु, अब तपाईँले त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वर तपाईँतर्फ फर्काइ ल्याउनुहोस्, त्यो हृदयहरूलाई तोडिदिनुहोस्, तपाईँको वचन, तपाईँको सुसमाचारलाई सुन्ने हृदयहरू दिनुहोस् प्रभु। अझ यो समयमा डिसेम्बरको महिनामा धेरै ठाउँमा गस्पल प्रोग्रामहरू भइरहेको छ प्रभु। जब परमेश्वर त्यो सुसमाचारलाई सुन्दै गर्दाखेरि एक एक एरियाको व्यक्तिहरू, ठाउँमा भएको व्यक्तिहरूको हृदय तोडिएको होस्, तपाईँतर्फ फर्किनुमा सहायता गरिदिनुहोस् प्रभु भनी म प्रार्थना गर्छु परमेश्वर पिता। प्रभु, म प्रार्थना गर्छु परमेश्वर, हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो एरियाको दिदीबहिनीहरू, दाजुभाइहरू जति पनि छ प्रभु, आज परमेश्वर पिता तपाईँतर्फ फर्किएर प्रभु तपाईँको प्रभु परमेश्वर सत्यताले प्रभु तपाईँको सेवकाई गर्नुमा तपाईँले सहायता गरिदिनुहोस् परमेश्वर। म प्रार्थना गर्छु प्रभु, आज तपाईँको सेवा गर्दै गर्दाखेरि प्रभु दुष्टले खोसिदिएको त्यो अभिषेकहरू, दुष्टले प्रभु भ्रमित पारेकोहरू, दुष्टले बाटो अल्मलाइदिएकोहरू प्रभु, हरेक व्यक्तिहरू चाहिँ अब तपाईँतर्फ फर्किएर प्रभु त्यो असल खेताला हुन सकेको होस् भनी प्रार्थना गर्छु प्रभु। आज परमेश्वर हामी प्रार्थना गर्छौँ पिता, जतिजना यस्तो व्यक्तिहरू छ जसले चाहिँ प्रभु तपाईँलाई पाएर पनि परमेश्वर तपाईँको कुराहरूलाई चिनेर पनि बुझेर पनि प्रभु तपाईँदेखि टाढिएको छ परमेश्वर। वचनमा वचन पढ्छ तर वचनमा जिउँदैन प्रभु। आज हामी प्रार्थना गर्छौँ परमेश्वर, यस्तो व्यक्तिहरू तपाईँतर्फ फर्किएर आएको होस् प्रभु। म प्रार्थना गर्छु हाम्रो एरिया चाहिँ अब शुद्ध भएको होस्, हाम्रो सहर अब शुद्ध भएको होस् प्रभु। आज कुनै पनि प्रकारको क्राइमको कुराहरू हाम्रो सहरमा हुने छैन, लुटपाटको कुराहरू हाम्रो सहरमा हुने छैन। हाम्रो सहर चाहिँ प्रभु तपाईँले भन्नुभएको जस्तै मनोहर भएको होस् प्रभु। आज परमेश्वर हामी प्रार्थना गर्छौँ, साथै प्रभु हामी हरेकलाई तपाईँको हातमा सुम्प्छौँ परमेश्वर पिता। यस गरी प्रभु हामी एक एकजनाले गर्नुभएको प्रार्थना चाहिँ तपाईँले स्वर्गबाट सुन्नुभयो, हामी विश्वास गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, धन्यवाद दिन्छौँ। सारा आदर महिमा तपाईँलाई दिन्छौँ येशू प्रभु, तपाईँको नाममा माग्छौँ, आमेन।
प्रभुलाई महिमा भएको होस्। र आउनुहोस्, हामी अब फेरि पनि प्रार्थना गर्छौँ। हामीलाई दिएको विषयहरूको निम्ति हामी प्रार्थना गर्न लागिरहेको छौँ र तपाईँहरूले मसित पनि खोल्न सक्नुहुन्छ। र आज हामी अनि 16 नम्बर, अनि यहाँ लेखिएको छ, परमेश्वरले ठहराउनु भएको सिमानालाई प्रभुको रगत र अभिषेकको शक्तिले बाँध्नु। परमेश्वरले ठहराउनु भएको सिमानालाई प्रभुको रगत र अभिषेकको शक्तिले बाँध्नु भनेर लेखिएको छ। अनि यहाँ पदहरू दिएको छ, हजुर कसैले पढिदिनुहोस् यो पदहरू।
अय्यूब 38को 8देखि 11।
अथवा गर्भबाट निस्के झैँ जब समुद्र फुटेर निस्क्यो, तब कसले ढोकाहरू लाएर समुद्रलाई थुन्यो? जब मैले बादललाई त्यसको वस्त्र र घोर अन्धकारलाई त्यसको लपेट्ने लुगाको रूपमा बनाएँ, अनि जब मैले त्यसको निम्ति मेरो सिमाना बाँधेँ अनि अग्लाहरू र ढोकाहरू हालेँ र यसो भनेँ, तँ यहीँसम्म आउलास्, यहाँबाट अघि नबढ्लास्, अनि यहाँ तेरो घमण्डी छालहरू रोकिउन्। अय्यूब 26को 10 र 11। ज्योति र अन्धकारको सिमानासम्म पानीको सतहमाथि उहाँले एउटा गोलाकार परिधि ठहराउनु भएको छ। उहाँको हप्कीले आकाशका खाँबाहरू काम्छन् र चकित हुन्छन्। हितोपदेश 8को 29। जब उहाँले समुद्रलाई पानीले उहाँको हुकुम नाघेर जान नपाओस् भनेर त्यसको सीमा दिनुभयो, तब उहाँले पृथ्वीका जगहरू ठहराउनुभयो। यर्मिया 5को 22। परमप्रभु भन्नुहुन्छ, के तिमीहरू मेरो डर मान्दैनौ अथवा के तिमीहरू मेरो उपस्थितिमा थरथर काम्दैनौ? जसले सदा रहिरहने आदेश अनुसार बलुवालाई समुद्रको सिमाना ठहराएको छु र यसले त्यसलाई नाघेर जान सक्दैन, अनि यसका छालहरू उड्ले तापनि ती विजय हुन सक्दैन, ती गर्जे तापनि त्यसलाई नाघेर जान सक्दैन। मत्ती 18को 18-19। म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मन भए भने स्वर्गमा हुनुहुने मेरो पिताद्वारा त्यो तिनीहरूको निम्ति ठहरिनेछ। आमेन।
गरिनेछ।
गरिनेछ।
हुन्छ, आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। परमप्रभुले ठहराउनु भएको सिमानालाई प्रभुको रगत र अभिषेकको शक्तिले बाँध्नु। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समय, अनि जसरी तपाईँले ठहराउनु भएको सिमानालाई हामी तपाईँको रगत, यानि येशू ख्रीष्टको रगत र अभिषेकको शक्तिले हामी बाँध्छौँ। प्रभु, यो समयमा तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि साँच्ची नै तपाईँले ठहराउन भएको अझ सिमानाहरूलाई हामी येशू ख्रीष्टको रगतले र अभिषेकको शक्तिले हामी बाँध्दछौँ। आज प्रभु, तपाईँले दिनुभएको हामीलाई त्यो इलाकाहरू, अझ त्यो क्षेत्रहरू हामी येशू ख्रीष्टको पवित्र र उच्च नाउँमा त्यो सिमानाहरूलाई अनि प्रभु तपाईँको आलो रगतले र प्यारो प्रभु, आज साँच्ची नै तपाईँको अभिषेकको शक्तिले र तपाईँले दिनुभएको त्यो वचनले हामी बाँध्छौँ। र सो प्रभु, तपाईँले अब त्यो सम्पूर्ण एरिया र क्षेत्रमा अब तपाईँको स्वतन्त्र, तपाईँको विजय, तपाईँको छुटकारा, तपाईँको चङ्गाइलाई प्रभु हामी घोषणा गर्छौँ। जसरी तपाईँले प्रभु तपाईँको वचनमा भजन सङ्ग्रह 91मा लेखे अनुसार अझ कुनै प्रकारको रूढीहरू पनि अनि प्यारो प्रभु तेरो पालको नजिक आइपर्ने छैन। यानि प्रभु तपाईँले ठहराउनु भएको यो सिमानामा कुनै प्रकारको रोग, बिमारहरू, रूढीहरू आइपर्ने छैन भनिकन हामी विश्वास गर्छौँ परमेश्वर। हामी विश्वास गर्छौँ प्रभु, तपाईँले आज साँच्ची नै यो सिमानाहरूमा प्रभु तपाईँको सुरक्षा तपाईँले दिनुभएको छ। तपाईँले पहरादारहरू तपाईँले राखिदिनु भएको छ। तपाईँले प्यारो परमेश्वर तपाईँको स्वर्गीय दूतहरूलाई नियुक्त गर्नुभएको छ। तपाईँले आगोको पर्खालले तपाईँले वरिपरि तपाईँले प्यारो प्रभु आज ढाक्न भएको छ। र सो त्यो बीचको महिमा र उपस्थिति चाहिँ स्वयं तपाईँ हुनुहुन्छ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँलाई धन्यवाद।
आज तपाईँले हामीलाई दिनुभएको यो ठाउँ, यो इलाका, यो सहर, यो गाउँ सबै प्रभु हामी येशू ख्रीष्टको नाउँमा अथवा साँच्ची नै प्रभु तपाईँको उपस्थितिमा, तपाईँको अधीनमा हामी प्रभु आज एक एकवटा क्षेत्रलाई हामी प्यारो प्रभु ल्याउँछौँ। तपाईँको रगतले हामी बाँध्छौँ। हाम्रो प्यारो प्रभु त्यो ठाउँमा भएका हरेक प्रधानता, शासक अनि प्यारो प्रभु अख्तियार, अधिकार, वर्तमान अन्धकारको शक्ति अनि प्यारो प्रभु अनि साथै प्यारो प्रभु त्यसका हात हतियारहरू, त्यसका टुनामुनाहरू, त्यसका तन्त्र मन्त्रहरू, त्यसका बोक्सी डाइने र जादुगरीका कुराहरू, अझ ज्योतिषीका कुराहरू, जोखानाका कुराहरू, यस्ता सबै अल्मलाउने, भ्रममा पार्ने कुराहरू अब हाम्रो ठाउँ र इलाकाहरूबाट आज हरेक प्यारो प्रभु यो शासकहरू, शक्ति, प्रधानता, वर्तमान अन्धकारको शक्तिहरूलाई अनि प्रभु तपाईँको स्वर्गीय दूतले अनि हाम्रो इलाका, हाम्रो ठाउँ, हाम्रो सहर, हाम्रो गाउँबाट प्रभु तपाईँले अब धपाउनुहोस्। अझ प्रभु तपाईँले साँच्ची नै हाम्रो एरियालाई तपाईँले क्लेन्स गर्नुहोस् प्यारो प्रभु। कुनै प्रकारको अन्धकारको शक्तिको एक्टिभिटीहरू अब हाम्रो ठाउँहरूमा हुने छैन। अनि प्यारो प्रभु आज साँच्ची नै जहाँ ज्योति छ त्यहाँ कुनै प्रकारको अन्धकारको शक्ति प्रभु त्यो ठाउँमा रहन सक्दैन। अनि त्यो ज्योति चाहिँ प्रभु आज चम्किलो भएको होस्। अब त्यो ज्योति चाहिँ चहकिलो भएको होस्। त्यो ज्योति चाहिँ आज भस्म गर्ने आगो जस्तै प्रभु त्यसको रापहरू प्यारो प्रभु त्यो ज्योतिको ले प्यारो प्रभु आज एक एकवटा ठाउँ एरियाहरूमा प्रभु अब पेनिट्रेट गरेको होस्। जसरी घामको किरणले प्यारो प्रभु आज साँच्ची नै त्यो उज्यालो लिएर आउँछ प्यारो प्रभु, अनि त्यसको छत्र छायामा मात्र नभएर तर अन्धकारमा भएका कुराहरू पनि अब प्रभु प्रकट हुन लाग्छ। अनि सो त्यही प्रकारले प्रभु तपाईँको शक्तिशाली तपाईँको महिमालाई, तपाईँको अभिषेकलाई, तपाईँको ज्योतिलाई, तपाईँको वर्डलाई प्रभु तपाईँले रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। यो समय यस बिहानको घडी प्रभु तपाईँले परिवारहरूलाई, घरानाहरूलाई, हाम्रो ठाउँ, हाम्रो इलाकालाई, सृष्टिलाई, हाम्रो जातिलाई प्यारो प्रभु तपाईँले स्वतन्त्र तपाईँले गर्नुहोस्। उनीहरूको भूमिलाई, उनीहरूको वातावरण, उनीहरूको आकाश, उनीहरूको इलाका, उनीहरूको सम्पूर्ण क्षेत्रहरूलाई प्यारो प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस्। तपाईँको सुरक्षा प्रभु त्यो ठाउँ, त्यो इलाकामा तपाईँको रगत र अभिषेकले प्यारो प्रभुको शक्तिले प्यारो प्रभु आज हामी यो सम्पूर्ण एरियालाई हामी बाँध्छौँ। र सो अब प्रभु यो ठाउँमा चाहिँ साँच्ची नै तपाईँको महिमा र प्रेजेन्स आज नायोत जस्तै प्यारो प्रभु तपाईँको अभिषेक बग्ने ठाउँ, अनि जो जति पनि त्यो ठाउँमा आउँछ अनि उनीहरूले प्रभु आज साँच्चै नै पवित्र आत्माले भरिएर अगमबानी गर्न लाग्दछ। र प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यसरी नै प्रभु तपाईँले इजरायललाई पनि प्रभु अनि त्यसरी नै एउटा केन्द्र बिन्दु बनाएर तपाईँले राख्नु भएको छ। इजरायललाई प्रभु यो समयमा आज सुरक्षाको खाँचो छ र सो तपाईँको सुरक्षा यो देशमा प्रभु तपाईँले दिनुहोस्। यो देशमा भएका बासिन्दाहरूलाई तपाईँले दिनुहोस्। अझ साना बालकदेखि लिएर वृद्ध अवस्थामा भएका तपाईँका छोराछोरीहरूलाई परमेश्वर पिताजी तपाईँले साँच्ची नै यो समयमा प्यारो परमेश्वर पिताजी उनीहरूलाई तपाईँको आलो रगतले तपाईँले बाँध्नुहोस्। प्रभु साँच्ची नै तपाईँले एक एकजनामाथि तपाईँको निगाह र कृपा प्रभु एक एकजनामाथि तपाईँको उपस्थिति र प्रेजेन्स तपाईँले प्रभु दिनुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र प्रभु यहाँ वचन अय्यूब 38 अध्यायको 8 देखि 11 पदमा लेखिएको छ, अथवा गर्भबाट अझ निस्के झै जब समुद्र फुटेर निस्क्यो, तब कसले ढोकाहरू अनि लाएर समुद्रलाई थुन्यो? अब मैले बादललाई त्यसको वस्त्र र घोर अन्धकारलाई त्यसको आज लपेट्ने लुगाको रूपमा बनाएँ। अनि जब मैले त्यसका निम्ति मेरो सिमाना बाँधेँ अनि अग्लाहरू र ढोकाहरू हाले र यसो भने, तँ यहीसम्म आउलास्, यहाँबाट अघि नबढ्लास्, अनि यहाँ तेरो घमण्डका छालहरू रोकिउन् भनेर लेखेको छ। यानि हरेक कुरोको बाउन्ड्री र सिमाना प्रभु तपाईँले राख्न भएको छ। जसरी अदनको बगैँचामा पनि तपाईँले करूबहरूलाई र त्यहाँ नाङ्गो तरवारले प्यार प्रभु त्यो ठाउँहरूलाई, त्यो सिमानालाई रक्षा गरे झैँ, जसरी तपाईँको उपस्थितिमा तपाईँको प्रभु आज प्रेजेन्स र तपाईँको सिंहासनलाई अनि प्रभु त्यो चारवटा जीवित प्राणीहरूले प्यार प्रभु आज साँच्चै नै आज संरक्षण गरे झैँ, अनि जसरी प्रभु आज धर्म गुरुहरू वरिपरि अनि प्रकाशित वाक्यमा लेखे अनुसार त्यो सामदानको बत्ती यानि सातवटा सामदान त्यहाँ वरिपरि, अनि त्यसरी नै प्यारो प्रभु तपाईँको शक्तिशाली महिमा र वैभवले र तपाईँको स्वर्गीय दूत आज अरबौंको सङ्ख्यामा प्रभु तपाईँले त्यो एरियाहरूलाई अनि प्रभु तपाईँले ढाक्न भएको छ। र आजको दिनमा प्रभु तपाईँले त्यसरी नै हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो इलाकालाई प्रभु तपाईँले बाँध्न भएको छ र ढाक्न भएको छ परमेश्वर। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु तपाईँले सिमानाहरू पनि ठहराउनु भएको छ, ताकि कुनै प्रकारको पाप, कुनै प्रकारको अपराधहरू, कुनै प्रकारको फोहोरहरू, मैलाहरू, अश्लील कुराहरू, कुनै प्रकारको घिनलाग्दा कुराहरू अनि व्यभिचारका कुराहरू, कुनै प्रकारको हत्याका कुराहरू, सुसाइडल कुराहरू, कुनै प्रकारका रक्तपातका कुराहरू, अझ यो सबै कुराहरू तपाईँले प्रभु आज हाम्रो घरनाबाट, हाम्रो इलाकाबाट, हाम्रो गाउँबाट, हाम्रो समाजबाट, हाम्रो सहरबाट, हाम्रो देशबाट तपाईँले अलग्गै गर्न भएको छ। अनि प्रभु आज साँच्चै नै हामी यो उत्तर बङ्गालमा प्रभु हामी जसरी यो ठाउँमा तपाईँले हामीलाई स्थापित गराउन भएको छ, प्रभु तपाईँले अब साँच्चै नै यो इलाकाहरूलाई तपाईँको सुरक्षा तपाईँले दिनुहुन्छ। अनि प्रभु तपाईँले साँच्चै नै यो एरियालाई, यो ठाउँलाई तपाईँको मण्डप यानि तपाईँको उपस्थितिले तपाईँले ढाक्नु भएको छ। तपाईँको स्वर्गीय दूतहरूलाई पनि प्रभु तपाईँले नियुक्त गर्नुभएको छ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्यारो परमेश्वर। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु अनि यहाँ वचनहरूमा लेखेको अनुसार आयुब 26 को 10 र 11, अझ ज्योति र अन्धकारको सिमानासम्म पनि पानी सिमानासम्म अझ पानीको अनि सतहमाथि अनि उहाँले एउटा अनि यहाँ लेखेको छ कि गोलाकार परिधि अझ ठहराउनु भएको छ। अझ उहाँको हप्कीले आकाशका आज खाँबाहरू काम्छन् र चकित हुन्छन् भनेर लेखेको छ। साँच्चै नै ज्योति र अन्धकारको सिमानासम्म अझ प्यार प्रभु पानीको सतहमाथि अनि उहाँले एउटा अझ गोलाकार परिधि ठहराउनु भएको छ। अनि उहाँको हप्कीले चाहिँ आकाशका खाँबाहरू काम्छन् र चकित हुन्छन् भनेर लेखेको छ। अझ प्रभु हामीले कतिपय समयमा तपाईँको वैभव र महिमालाई प्रभु आज हामी अनि प्रभुले अनुभव गरेकै छैनौँ। यदि अनुभव गरेको भए प्रभु तपाईँको उपस्थितिमा हामी आज घोप्टो परेर प्यारो प्रभु मरेतुल्य हुन्थ्यौँ। आज प्रभु तपाईँको आज अभिषेकलाई, तपाईँको महिमालाई हामीले अनुभव गरेको भए आज हाम्रो मुखहरू आयुबको जस्तो बन्द हुन्थे। अनि प्यारो प्रभु हामीले भन्थ्यौँ तपाईँलाई कि प्रभु अघि आज मैले प्रभु आज जति पनि बोले आज प्यारो प्रभु आज नजानिकन अनि प्रभु मैले बोलेका शब्दहरू प्यारो परमेश्वर यानि प्यारो प्रभु, र अब त मैले तपाईँको महिमालाई देखेको छु, अघि त मैले सुनेका मात्रै थिएँ भनेर भने। र सो प्रभु तपाईँको महिमामा आज हामी हरेकको एन्काउन्टर हुन परेको छ। आज हामी हरेकलाई तपाईँको वैभव र महिमा प्रभु तपाईँले प्रकट गर्नुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यहाँ वचनमा लेखेको छ हितोपदेश 8 को 29 पदमा अनुसार, जब उहाँले समुद्रलाई पानी लिएर उहाँको हुकुम आज नाघेर जान नपाओस् भनेर आज त्यसको आज सीमा दिनुभयो। जब उहाँले पृथ्वीका जगहरू अनि ठहराउनुभयो र यर्मिया 5 अध्यायको 22 पदमा लेखेको छ, परमप्रभु भन्नुहुन्छ, के तिमीहरू मेरो डर मान्दैनौ अथवा के तिमीहरू मेरो उपस्थितिमा थरथर काम्दैनौ? अझ जसले सदा रहिरहने अनि आदेश अनुसार अझ बलुवालाई समुद्रको सिमाना ठहराउन भएको छ, यानि ठहराएको छु, र यसले अनि त्यसलाई नाघेर जान सक्दैन। अनि यसका छालहरू अनि ओर्ले तापनि अनि ती विजय हुन सक्दैन, ती गर्जे तापनि त्यसलाई नाघेर जान सक्दैन। आज प्रभु तपाईँले त्यो बलुवाहरूलाई, त्यो समुद्रको किनारमा भएका सम्पूर्ण बलुवाहरूलाई तपाईँले आज त्यो समुद्रलाई रोक्न र थाम्नको लागि तपाईँले त्यो सिमानाहरू प्रभु आज ठहराउन भएको हो भनिकन तपाईँको वचनमा लेखेको छ। अनि प्रभु, सो त्यही प्रकारले तपाईँले हामीलाई त्यही अख्तियार, त्यही उत्तराधिकार अनि प्रभु तपाईँले हामीलाई दिन भएको छ। आज हाम्रो ठाउँको लागि, इलाकाको लागि, हाम्रो देशको लागि, हाम्रो जातिको लागि हामीले प्रभु यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब तपाईँले त्यो बाउन्ड्रिजहरूलाई, त्यो सिमानाहरूलाई तपाईँले फेरि पनि प्रभु तपाईँले स्ट्रेन्थन गर्नुहुँदैछ, तपाईँले बलियो बनाउँदै हुनुहुन्छ। आज प्रभु त्यो सिमाना भित्र भएका फोहोर र मैलाहरूलाई तपाईँले निकाल्दै हुनुहुन्छ। तपाईँले प्रभु अब हाम्रो एरियालाई शुद्ध, सिद्ध र पवित्र गर्दै हुनुहुन्छ। अब हाम्रो क्षेत्रहरूलाई सबै प्रकारको पाप र श्रापको बन्धन र त्यसको गढहरूबाट तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ। अब परिवारहरू स्वतन्त्र भइरहेको छ। अब प्यारो परमेश्वर, शासक र अधिकारहरू तपाईँको अधीनमा तपाईँले प्रभु राख्न भएको छ। अब तपाईँको महिमा हाम्रो ठाउँमा देखा पर्छ भनिकन प्रभु हामी तपाईँको वर्डलाई डिक्लेयर गर्छौँ र घोषणा गर्छौँ। र जसरी मत्ती 18को 18 पदमा र 19 पदमा लेखेको छ, म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, र पृथ्वीमा तिमीहरूले जे फुकालौला सो स्वर्गमा फुकाइनेछ। अनि फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेका कुनै कुराको विषयमा आज पृथ्वीमा एक मनको भए भने स्वर्गमा हुनुहुने मेरो पिताद्वारा त्यो तिनीहरूका निम्ति गरिनेछ। अनि प्रभु, आज हामी त दुईजना भन्दा धेरै छौँ, र पनि प्रभु तपाईँले एउटै चित्तको र मनको भई प्रभु तपाईँले हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्न तपाईँले हामीलाई आज आह्वान गरिरहनु भएको छ। अनि यो समयमा प्रभु हाम्रो ध्यानहरूलाई, हाम्रो मनहरूलाई, हाम्रो इच्छा र आकाङ्क्षा, हाम्रो कल्पनाहरूलाई प्रभु तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस्। जसरी यो बुँदाको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ, प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको होस्। प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा, प्रभु तपाईँलाई जय जयकार। अनि साँच्चै नै अब हाम्रो क्षेत्र, हाम्रो ठाउँ र हाम्रो इलाकाहरूलाई चाहिँ प्रभु तपाईँको महिमा र वैभवले तपाईँले प्रभु अब भर्नुहोस्। अझ वरिपरि त्यो इलाकाहरूमा प्रभु तपाईँको उपस्थिति, तपाईँको आगोको, वचनको, स्वर्गदूतहरूको, तपाईँको रगतको सिमाना प्रभु हामी लाउँछौँ। र सो तपाईँले प्रभु हाम्रो एरिया र क्षेत्रहरूमा अब तपाईँले साँच्चै नै तपाईँको रगत र अभिषेकले अनि प्रभु त्यो शक्तिले तपाईँले बाँधी अनि प्रभु सबै क्षेत्रहरूमा हामी तपाईँको स्वतन्त्र र विजय घोषणा गर्दछौँ। धन्यवाद प्रभु, यो समयको लागि, यो बुँदाको लागि हामीले जसरी प्रार्थना गर्यौँ, तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनु भएको लागि धन्यवाद चढाउँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अर्को विषयको लागि हामी प्रार्थना गर्छौँ ल। अनि यो चाहिँ हामीले अनि विशेष गरी कालिम्पोङमा हुन लागेको अनि सेवकाई, र त्यहाँ 2 देखि 5 तारिक डिसेम्बर र 14 तारिक हुने आज लदाम र कालिम्पोङमा हुन लागेका सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। र आज 10 तारिक अनि आज तारा राई अनि इस्माइल जन लेप्चाको लागि पनि हामी प्रार्थना गर्छौँ। र आजको बुँदा छ अनि हिजो हामीले 8 नम्बर गरेको जस्तो लाग्यो, आयोजक, स्वयंसेवक अनि आराधक दल। ओके, 9 नम्बरमा भक्तवर्गहरू र सहभागी हुने सबै जीवनमा आउने र सेवकाई गर्न नदिने आत्मिकी तत्त्वहरूको विरुद्धमा प्रार्थना। यो पदहरू पढिदिनुहोस् न। सिस्टर शारदा हुनुहुन्छ तपाईँ? छैन रहेछ। ओके, हुन्छ, म पढिदिन्छु ल यो। अनि यहाँ लेखेको छ, भक्तवर्गहरू र सहभागी हुने सबैको जीवनमा आउने र सेवकाई गर्न नदिने आत्मिकी तत्त्वहरूको विरुद्धमा प्रार्थना। भजन सङ्ग्रह 27:5, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ अनि आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। अनि प्रकाश 3:7 मा लेखेको छ, अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई लेख, यी कुराहरू त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, अनि जससँग दाउदको साँचो छ, अनि जसले खोल्छ र कसैले अनि चुन्ने छैन, र जसले थुन्छ र कसैले खोल्ने छैन। र आयुब 1 अध्यायको 10 पदमा लेखेको छ, के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई अनि तपाईँले आज चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन, अनि तिनका सबै काममा तपाईँले आशिष दिन भएको छ, अनि तिनका गाई वस्तुहरू अझ देशभरि अनगन्ती बढेका छन्। र यो विषय जो छ, म एकछिन अनि यहाँ के भन्छ, सिस्टर सुजुले तपाईँकोमा छ नि यो विषय, यो बुँदा?
हजुर।
हजुर, तपाईँले एकछिन प्रार्थना गर्दै गर्नुहोस् न ल, यो विषयको लागि तपाईँले प्रार्थना गर्नुहोस् ल। यो कालिम्पोङमा भएको यो हुन लागेको यो सेवकाई र यो बुँदा अनुसार तपाईँले प्रार्थना गर्दै गर्नुहोस् ल।
हुन्छ। हुन्छ। कति नम्बर पो पढ्नुभयो पास्टर बाउले?
मैले अहिले पढेको चाहिँ कति नम्बर भन्दाखेरि नि
8 नम्बर होइन?
होइन, 9 नम्बर। 9 नम्बर, भक्तवर्गहरू र सहभागी हुने सबै जीवनमा आउने र सेवकाई गर्न नदिने आज आत्मिकी तत्त्वहरूको विरुद्धमा प्रार्थना।
हुन्छ।
हजुर।
कति मिनट गर्नु पास्टर बाउ?
हजुर।
5:30सम्म?
5:22 भयो, तपाईँले हजुर 5, हजुर, 35सम्म गर्दाखेरि हुन्छ।
हुन्छ, धन्यवाद, धन्यवाद, धन्यवाद। महान जीवित प्रभु परमेश्वर पिता, तपाईँको चरणमा प्रभु आज हामीहरू यसरी प्रभु, आज हामीहरू यो बिहानीको समय प्रभु, आज हामीहरू भेला भएको छौँ प्रभु। आज हामीले जुन बुँदाहरू कालिम्पोङको लागि प्रभु 2 देखि 5 र प्रभु 14 तारिकको जुन प्रभु जोशुआ क्याम्प मिटिङ प्रभु, आज हामी प्रभु यो विषयहरू लिएर प्रभु आज हामी तपाईँको प्रभु वेदीमा हामी आएको छौँ प्रभु। पवित्र आत्माको प्रभु आज परमेश्वर पिता प्रभु तपाईँले आज हामीलाई शक्ति दिनुहोस् प्रभु, आज तपाईँले सामर्थ दिनुहोस्। ओ येशू, हालेलुया। ओ प्रभु, आज परमेश्वर पिता यो प्रार्थना गर्दै गर्दा प्रभु साँच्ची नै प्रभु एक एकवटा बुँदामा पवित्र आत्माको प्रभु तपाईँले प्रभु आज शक्तिले भरिदिनुहोस् प्रभु। म प्रार्थना गर्दछु विशेष गरी प्रभु आज प्रभु लद्दाखमा हुँदै गरेको प्रभु 2 देखि 5सम्म प्रभु। र हे परमेश्वर पिता प्रभु, आज यसरी कालिम्पोङमा प्रभु, आज जुन डक्टर गामसमको त्यो कम्युनिटी हलमा प्रभु हुँदै गरेको 14 तारिकको प्रभु जसो क्याम्प मिटिङलाई प्रभु हामी तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। तपाईँले प्रभु आज साँच्ची नै प्रभु यो ठाउँलाई प्रभु तपाईँको प्रभु आलो रगत लगाइदिनुहोस् प्रभु। आज तपाईँको नियति प्रभु यो ठाउँमा फर्केर आएको होस्। तपाईँको प्रभु आज रिभाइभल प्रभु, आज हामी यति साह्रो प्रभु धाँधोमा उभिने तपाईँको छोराछोरीहरू छौँ प्रभु। तपाईँले जब सोदोम र गमोरालाई प्रभु तपाईँले त्यो ठाउँलाई प्रभु आज प्रभु सर्वनाश गर्नु खोज्नु हुँदाखेरि खालि तपाईँले 10 जना प्रभु विश्वासी जनलाई खोज्नु हुँदै थियो, धाँधोमा उभिएर प्रार्थना गर्ने खोज्नु हुँदै थियो। तर प्रभु आज हामी कालिम्पोङको लागि त प्रभु धेरैजना तपाईँको छोराछोरीहरू छ, जो चाहिँ प्रभु आज गुप्तमा रहेर जो चाहिँ तपाईँसँग अन्तर्विन्ती गरिरहेको छ, तपाईँसँग पश्चाताप गरिरहेको छौँ प्रभु। आज हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, ओ प्रभु आज तपाईँको प्रभु इच्छा, तपाईँको प्रभु आज उद्देश्य यो ठाउँमा फर्केर आएको होस् अनि म प्रार्थना गर्दछु। र हे परमेश्वर पिता, जुन प्रभु आज त्यो ठाउँलाई प्रभु हामी तपाईँको रगतमा बाँध्दछौँ, यो ठाउँमा आउन नदिने हरेक तत्त्वहरूलाई, हरेक प्रभु आज यसरी प्रभु आज प्रभु बाधा ल्याउने हरेक कुरालाई, किनभने प्रभु चर्चेसहरूमा प्रभु आज यो सेवामा प्रभु यति साह्रो विरोध गरिरहेको छ प्रभु। आज उनीहरूले कुप्रचार गरिरहेको छ, कुवाक्यहरू बोलिरहेको छ प्रभु। आज हामी प्रार्थना गर्दछौँ तपाईँलाई प्रभु, आज साँच्ची नै प्रभु आज एक एकजना चर्चेसहरूको हृदयमा बोलिदिनुहोस् प्रभु। आज एक एकजना प्रभु आज तपाईँको छोराछोरीहरूको हृदयमा बोलिदिनुहोस् प्रभु। आज हामी प्रार्थना गर्दछौँ यो सेवामा प्रभु आज साँच्ची नै पठाउनु सकेको होस् प्रभु। हरेकजनाले प्रभु आफ्नो मण्डलीको प्रभु आज उनीहरूले देख्न सकेको होस् कि आउनेवाला पुस्ताहरू प्रभु आज जवानहरू कतातिर गइरहेको छ, आज प्रभु यसरी सन्डे स्कुलको नानीहरू कतातिर गइरहेको छ। खालि सन्डे स्कुलको प्रभु सन्डेको दिन 1 घन्टा पनि हुन्छ हुँदैन प्रभु। आज प्रभु त्यहाँदेखि प्रभु हप्ताभरि के गरिरहेको छ, आज उनीहरूलाई आत्माको कुरामा बढाउनु सकेको छैन। तर प्रभु आज हे परमेश्वर पिता, ओ प्रभु आज जवानहरू कहाँ गइरहेको छ ओ पिता प्रभु, यो कुराहरूलाई प्रभु उनीहरूले विचारै गरेको छैन प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँको वेदीको अगाडि प्रभु। ओ परमेश्वर पिता, हाम्रो कालिम्पोङको एक एकवटा चर्चेसहरूलाई प्रभु त्यो आँखा प्रभु खोलिदिनुहोस्। उनीहरूको प्रभु आज हृदयमा तपाईँले प्रभु यी नानीहरूको लागि पुस्ताहरूको लागि वास्ता गर्नु सकेको होस्। ओ प्रभु हामी प्रार्थना गर्दछौँ त्यो सबै प्रभु आज आउन नदिने कुराहरूलाई प्रभु, जब प्रभु आज उनीहरूको प्रभु त्यो सबै कुराहरूलाई प्रभु हामी तपाईँको अगाडि ल्याउँदछौँ प्रभु। तपाईँले साँच्ची नै प्रभु तपाईँले उनीहरूको हृदयमा काम गर्नुहोस्, अचम्म रीतिले काम गरिदिनुहोस् प्रभु। ओ परमेश्वर पिता, जब प्रभु आज यो सेवाहरूको लागि जुन प्रभु आज चिठीहरू दिन्छ प्रभु, कतिजना पास्टर्सहरूले प्रभु आज त्यो कुरालाई एक्सेप्टै गर्दैन, उनीहरूले थापे तापनि चर्चेसहरूमा सुनाउँदैन प्रभु। आज सेक्रेटरीहरूले प्रभु आज प्रभु सूचना सुनाउनेहरूले प्रभु यो कुराहरूलाई प्रभु हाइड गरिदिन्छ प्रभु। हामी प्रार्थना गर्छौँ, तपाईँको चरणमा ल्याउँछौँ प्रभु। आज यो सबै कुराहरू चाहिँ तपाईँको राज्यको अगाडि हो प्रभु, तपाईँको राज्यको प्रभु आज हे परमेश्वर पिता प्रभु तपाईँले सबै कुरा देख्नुहुन्छ। यी नानीहरूलाई प्रभु अति तपाईँले वास्ता गर्नुहुन्छ प्रभु। आज परमेश्वर पिता तपाईँले पत्रुसलाई भन्दै गर्नुहुँदाखेरि प्रभु आज के तिमीले मलाई माया गर्छौ भन्दाखेरि प्रभु आज पत्रुसलाई मेरो पाठाहरू चराऊ भन्नुभयो प्रभु। आज साँच्ची नै प्रभु आज तपाईँले तिनवटा स्टेजमा तपाईँले प्रभु जुन कुरा तपाईँले पत्रुसलाई भन्नुहुँदै थियो प्रभु, आज प्रभु ओ सानो नानीहरूदेखि नानी प्रभु आज जवानहरू प्रभु आज जुन एज वाइजमा तपाईँले त्यो प्रभु तपाईँको सिक्वेन्समा प्रभु अर्डर वाइजमा तपाईँले भन्नुभयो प्रभु, साँच्ची नै यी पुस्ताहरूलाई तपाईँले यति साह्रो वास्ता गर्नुहुन्छ प्रभु। हाम्रो जवानहरू प्रभु यो कुराहरूमा प्रभु आज हे परमेश्वर आमा बाउहरूले यति साह्रो वाक्कै पारेर प्रभु हो परमेश्वर पिता प्रभु आज उनीहरू सङ्गति भन्छ प्रभु, तर उनीहरू प्रभु त्यो कुरामा त्यो शिक्षामा छैन प्रभु। तर यो कुरा चाहिँ प्रभु आज हामी यो सेवकाईमा भेटाउँछौँ हाम्रो नानीहरूले प्रभु। ओ परमेश्वर पिता तपाईँले त्यो तृष्णाहरू जगाइदिनुहोस्, त्यो तृष्णाहरू जगाइदिनुहोस्, हाम्रो नानीहरूको लागि वास्ता तपाईँले गराइदिनुहोस्।
ओ प्रभु, आज परमेश्वर पिता प्रभु, तपाईँले प्रभु हरेक नानीहरूलाई प्रभु, हरेक जवानहरूलाई प्रभु, यो सेवकाईमा जब आउँदै गर्दै प्रभु, उनीहरूको जीवनमा साँच्ची नै प्रभु तपाईँको ढोका खोलिएको होस्, स्वर्गको ढोका खोलिएको होस् प्रभु। धन्यवाद छ परमेश्वर पिता। ओ प्रभु, र जति पनि भक्तवर्गहरू आउनु हुँदैछ प्रभु, तपाईँले उनीहरूलाई पनि प्रभु तपाईँको यो सेवामा आउन नदिने प्रभु। आज हुनु त लाउदाम टाढो छ प्रभु। ओ परमेश्वर, हामीलाई पनि त्यहाँ पुग्नुमा, म त एक दिन पनि पुगेको छुइनँ प्रभु। आज हाम्रो साधनहरू प्रभु, ओ परमेश्वर पिता, त्यो ठाउँमा जान लागि प्रभु मिलेको छैन अहिलेसम्म प्रभु। म प्रार्थना गर्छु, यस्तै कति टाढो टाढोहरू छ प्रभु आज प्रभु, तर तपाईँको तृष्णा गरेर प्रभु त्यो ठाउँमा पुगाउनुमा, आफ्नो नानीहरूलाई प्रभु, जवानहरूलाई प्रभु, त्यो ठाउँमा पुऱ्याउनुमा सबै कुरा तपाईँले नै प्रभु आज ओ परमेश्वर पिता प्रभु बन्दोबस्त गरिदिनुहोस्। र प्रभु त्यो ठाउँमा गएर हामीले प्रार्थना गर्न सकौँ, हाम्रो नानीहरू प्रभु त्यो ठाउँमा गएर प्रभु ओ साँच्ची नै प्रभु तपाईँको त्यो गहिराइको शिक्षाहरू पाउन सकोस् प्रभु। आज क्याम्प मिटिङ भन्छ प्रभु, ओ परमेश्वर, विन्टर क्याम्पहरू भन्छ, तर प्रभु हामी संसारमा हेऱ्यो भने कति इन्जोयमेन्टहरू छ, त्यो नानीहरूले प्रभु यति साह्रो इन्जोयमेन्टहरू गर्छ, पिकनिक लान्छ प्रभु। आज कतिवटा उनीहरूले इन्जोय गर्दछ, तर प्रभु हाम्रो यो प्रभु आज आत्मिकी प्रभु यो सेवकाईमा त प्रभु हाम्रो नानीहरूले त्यो गहिरै गहिरै कुराहरू सिक्दछ प्रभु। दिन दिनको त्यो प्रभु आज परमेश्वर यति युजफुल कुराहरू, युजफुल टिचिङ्सहरू प्रभु आज हाम्रो नानीहरूले पाइरहेको छ प्रभु। ओ परमेश्वर, यो कुरादेखि वञ्चित हुनदेखि हाम्रो नानीहरूलाई, हाम्रो भक्तवर्गहरूलाई प्रभु आज परमेश्वर सहभागी हुने सबै प्रभु आज यो कुराहरूलाई कुनै कुराले नरोकेको होस् प्रभु। आज हे परमेश्वर पिता, 14 तारिकको जसो क्याम्प मिटिङमा तपाईँको उपस्थिति भएको होस्, फर्स्ट टाइम हुँदैछ प्रभु। अब जवानहरूले हो प्रभु, आज अहिलेसम्म त हामीले नानीहरूको सेवा गरिरहेको थियो, तर अब यो सेवा क्याम्प मिटिङ पछि प्रभु हामीले जवानहरूको लागि यति साह्रो सोच्नुपर्ने छ प्रभु। प्रभु उनीहरूले त्यो ठाउँ प्लेटफर्म पाएको छैन आज प्रभु। यो सेवा पछि प्रभु हरेक नानी जवानहरू प्रभु जो चाहिँ प्रभु आज लङ्गारिरहेको छ, उनीहरू प्रभु आज भौतिरहेको छ, उनीहरू प्रभु आज परमेश्वर पिता हो प्रभु कहाँ जाउँ के जाउँ, कतातिर जाउँ भने उनीहरूलाई प्रभु त्यो ठेका प्रभु उनीहरूको त्यो प्रभु डेस्टिनेसन छैन प्रभु। आज हे परमेश्वर पिता, सेवाले प्रभु उनीहरूको जीवनको त्यो डेस्टिनेसन खोलिएको होस्, उनीहरूको जीवनमा त्यो डेस्टिनेसन खोलिएको होस् प्रभु। हालेलुया। हरेक जवानहरूमा प्रभु तपाईँले प्रभु अबदेखि उसो यो प्रभु साँच्ची नै प्रभु हो यो सेवकाईले उनीहरूको जीवनमा त्यो प्रभु त्यो इम्पोर्टेन्ट कुराहरू प्रभु उनीहरूले बुझ्नु सकेको होस् प्रभु। हो परमेश्वर पिता, र म प्रार्थना भजन सङ्ग्रह 27:5 प्रभु आज किनकि सङ्कटको दिनमा त उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनु हुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ प्रभु। हरेक नानीहरूलाई, हरेक जवानहरूलाई, हरेक प्रभु आज भक्तवर्गहरूलाई प्रभु हामी तपाईँको उच्च प्रभु तपाईँको वासस्थानमा प्रभु तपाईँले लुकाइदिनुहोस्, तपाईँले उच्च राखिदिनु, त्यो चट्टानमाथि प्रभु हो बसालिदिनुहोस् प्रभु। भजन सङ्ग्रह 27:5 वचन अनुसार हो प्रभु म प्रार्थना गर्दछु प्रभु। आज हाम्रो कालिम्पोङमा चाहिँ प्रभु साँच्ची नै प्रभु तपाईँले प्रभु यो कुन यो ठुलो कुरा तपाईँले खोलिदिनु हुँदैछ। हरेक चर्चेसहरूले प्रभु जवानहरू प्रभु यो सेवामा पठाउनु सकेको होस् प्रभु। आज हे परमेश्वर पिता, हेट गर्ने प्रभु, यो विरोध गर्ने प्रभु हरेक कुरालाई यो स्वर्गको राज्यको कुरा प्रभु आज यस्तो कुराहरूदेखि त प्रभु उनीहरू त नरकमा जान्छ भने प्रभु आज प्रभुको दासहरूको विरुद्धमा, प्रभुको वचनको विरुद्धमा यहाँ कुनै कुरा प्रभु आज प्रभु वचनको उल्टा गर्दैन प्रभु। आज वचनको त्यो उल्टा कुराहरू सिकाइँदैन प्रभु, तर जुन कुरा आत्मिकी छ त्यो कुराहरू सिकाइन्छ। उनीहरूको आँखाहरू खोलिएको होस्, आफ्नो नानी जवानहरू सेवामा हो प्रभु आएको होस्। कति बन्धन परेको छ, कति ड्रग्स एडिक्टले प्रभु, ड्रग्सले प्रभु उनीहरू प्रभु हो परमेश्वर पिता उनीहरू प्रभु वाक्कै दिक्क भइरहेको छ आमा बाउहरू प्रभु। हो परमेश्वर पिता, उनीहरूले आफ्नो जवानहरू छोराछोरीहरूलाई पठाउनु सकोस् प्रभु। म प्रार्थना गर्छु प्रभु, त्यो सेवाले चाहिँ त्यो प्रभु आज क्याम्प मिटिङले चाहिँ प्रभु आज हरेक जवानहरूको प्रभु आज परमेश्वर लागि प्रभु तपाईँले ढोका खोलिदिनुहोस् प्रभु, धन्यवाद छ। ढोका खोलिएको होस् प्रभु, धन्यवाद, धन्यवाद छ। र प्रभु, हे परमेश्वर पिता, सबै कुरा तपाईँको हातमा राख्छु प्रभु। हामीले यो प्रार्थना गर्न सक्यौँ, कालिम्पोङको लागि एकै मत भइकन प्रार्थना गर्न सक्यौँ, लदामको लागि एकै मत भइकन प्रार्थना सक्यौँ। र अब प्रभु, हामीले जुन प्रार्थना गरेको छौँ प्रभु, यो सेवामा आउन लागि प्रभु, हरेक कुराहरू प्रभु, आज उनीहरूको हृदयमा उनीहरूको लागि हरेक कुरा तपाईँले प्रभु, आज प्रभु तपाईँले सबै प्रभु पोसिबल वेहरू तपाईँले जुटाउनुहुन्छ भनेर, हरेक बाटोहरू तपाईँले खोलिदिनुहुन्छ भनेर हामी प्रार्थना गरेको छौँ। यो वेदीमा जे पनि प्रार्थना गर्छौँ प्रभु, तपाईँले अनसुनी गर्नुभएको छैन मेरो प्रभु। हो परमेश्वर पिता प्रभु, धन्यवाद। यो आशिष कालिम्पोङको लागि बोल्दछौँ प्रभु। कालिम्पोङमा अब ठुलो प्रभु रिभाइभल आउनेछ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। सारा प्रभु आज आदर भक्ति तपाईँलाई टक्राउँदै बिन्ती प्रार्थना माग्दैछु येशू ख्रीष्टको नाममा, आमेन।
आउनुहोस्, हामी अर्को विषयको लागि प्रार्थना गर्छौँ ल। स्पेसली अब हामी हाम्रो सेवकाई जो भइरहेको छ, अनि यो दुइटै बुँदालाई हामी लिन्छौँ ल। जस्तो माझीटारमा जुन चाहिँ बुँदा छ र साथै हाम्रोमा भएको पनि, सो दुईटा विषयको लागि हामी एकैचोटि प्रार्थना गर्छौँ। अनि यो चाहिँ अब हुन लागेको सेवकाईको निम्ति 27, 28 तारिकको लागि र अहिले हाम्रोमा भएको 14 तारिकको यो होइन, यो सेवकाई र विशेष गरी 27, 28 तारिकको चाहिँ पहिलो सेवकाई छ र सो त्यो सेवकाईको निम्ति हामी प्रार्थना गर्छौँ। र हिजो हामीले यो यसमा कुन चाहिँ बुँदामा थियो भन्दा हरेक किसिमको पापको झ्यालखानबाट स्वतन्त्र, यो हिजो हामीले प्रार्थना गरेको जस्तो छ।
हिजो त गरेन होइन, सन्डे। अस्ति हामीले स्याटरडे उमा गरेको थियो नि, नम्बर 6 गरेको होइन?
मन्डे। हिजो मन्डे।
ए।
हजुर। सो अब यो 14 नम्बर, हरेक किसिमको पापको झ्यालखानाबाट स्वतन्त्र।
हिजो कुन चाहिँ गरेको?
अनि आज यो 15 नम्बर प्रि जोसुवामा भएको सो मानिसले ठहराएका दिनहरू अनि सिद्धान्त अनि यहाँ लेख्छ कि आज परम्पराहरूबाट छुटकारा। सो मानिसले ठहराएका दिनहरू, आज सिद्धान्त अनि परम्पराहरूबाट छुटकारा। अनि यो पदहरू पढिदिनुहोस् न तपाईँले, 15 नम्बर। अनि त्यहाँदेखि यता हामीले हाम्रो सेवकाई
8 नम्बर।
हजुर?
यो चाहिँ हाम्रो सेवकाईको चाहिँ 8 नम्बर लाग्यो।
यो हिजो गर्‍यो हामीले 8 नम्बर, आज 9 नम्बर हो। सेवकाई गर्ने नदिने आत्मा। ओके, यो चाहिँ 9 नम्बर। मैले त्यो स्क्रोल गरेर राखिरहेको थिएँ नि त। भक्तवर्गहरू र सहभागी हुने सबै जीवनमा आउने र सेवकाई गर्न नदिने आत्मिकी तत्त्वहरूको विरुद्धमा अनि प्रार्थना। सो तपाईँले यो पढिदिनुहोस् न, यो 15 नम्बर यता प्रि जोसुवा क्याम्पमा भएको यो पदहरू र यतापट्टि चाहिँ 9 नम्बरको पढिदिनुहोस्।
9 नम्बर। प्रि जोसुवा क्याम्पको 15, मानिसले ठहराएको दिनहरू, सिद्धान्त अनि परम्पराबाट छुटकारा। इजिकेल 36को 25 अनि 26। तब म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूको शुद्ध अशुद्धताबाट र तिमीहरूको सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। अनि तिमीहरूले मासुबाट म यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। हितोपदेश 28को 9, जसले व्यवस्था सुन्नदेखि आफ्नो कान फर्काउँछ, त्यसको प्रार्थना पनि घृणित बन्नेछ। कलस्सी 2को 8 र 9, होसियार होव, नत्र कसैले तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला। ती कुराहरू मानिसको रीतिथिति र संसारको प्राथमिक शिक्षाहरू अनुसार छन्, तर ख्रीष्ट अनुसार होइन। किनकि उहाँ नै ईश्वरको सारा परिपूर्णतामा शारीरिक रूपमा बास गर्छ। आमेन। र हाम्रो 27 र 28को, भक्तवर्ग र सहभागी हुने सबै जीवनमा आउने र सेवकाई गर्न नदिने आत्मिकी तत्त्वहरूको विरुद्धमा प्रार्थना। भजन सङ्ग्रह 27को 5, किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाउनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। आमेन। प्रकाश 3को 7, अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यो कुरा त्यसले भन्दछ, जो पवित्र छ, जो सत्य छ, जससँग दाऊदको साँचो छ, जसले खोल्छ कसैले चुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। अय्यूब 1को 10, के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई बस्तुहरू देशभरि अनगन्ती बढेका छन्। आमेन।
मैले अहिले तपाईँले पढ्दै गर्दाखेरि यो 9 नम्बर हिजो गरेको जस्तो लाग्यो मलाई।
यो उयो पनि त हामीले प्रि जोसुवाको नि हामीले 15 पढेको त।
होइन, पढ्नु त पढेको कि, तर मैले त्यो स्क्रोल गरेर 15 नम्बरमै छ जस्तो लागेको थियो मलाई।
भनेपछि आज 10 नम्बर।
10 नम्बर हुनुपर्ने, शिविर मैदान र भवनको वरिपरि स्वर्गदूतहरूको तैनात गराउनलाई प्रार्थना।
हजुर। हाम्रो 27 र 28को चाहिँ 10 नम्बर, शिविर मैदान भवनको वरिपरि स्वर्गदूतहरूलाई तैनात गराउनलाई प्रार्थना। उत्पत्ति 3को 24, अनि उहाँले मानिसहरूलाई धपाइदिनुभयो अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो। भजनसङ्ग्रह 91को 11, किनकि तिम्रा सबै मार्गहरूमा तिमीलाई रक्षा गरून् अनि तिम्रो विषयमा उहाँले आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ। आमेन। मत्ती 26को 53, अथवा तिमी के ठान्छौ? के म अहिले नै मेरो पितालाई पुकार्न सक्दिनँ र? अनि उहाँले 12 पल्सभन्दा बढी स्वर्गदूतहरू मेरो निम्ति जुटाउनु हुने छैन र? आमेन।
म यो मार्क गरिराखेको कि। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। हुन्छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि जसरी हामीले प्रभु यो भिन्दै भिन्दै सेवकाईहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ, अनि प्रभु आज यो विषयहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि तपाईँले हामीलाई प्रभु आज शक्तिशाली रूपमा तपाईँले हामीलाई अनि प्रभु तपाईँले गर्नुभएको कामहरू तपाईँले प्रकट गर्नुभएको छ। अनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँले साँच्चै नै यो असल काम तपाईँले गर्नुभयो र प्रभु तपाईँलाई हामी सारा आदर र महिमा पनि दिन्छौँ, because you are worthy. तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। अनि प्रभु यसरी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि अब प्यारो प्रभु हाम्रो ठाउँहरूमा पनि अनि प्रभु यो सेवकाईहरू भिन्दै भिन्दै इलाकाहरूमा भइरहेको छ। अनि प्यारो प्रभु आज सिलगढीमा पनि अनि प्यारो प्रभु यो सेवकाई यानि प्रभु आज पहिलोचोटि र धेरै वर्षको प्यारो प्रभु आज अन्तरमा अनि यस ठाउँमा फेरि पनि तपाईँले अब जवान छोराछोरीहरूलाई तपाईँले भेला गर्नुहुँदैछ। उनीहरूलाई प्रभु आज साँच्चै नै तपाईँले एउटा महिमादेखि अर्को महिमामा तपाईँले प्रभु उनीहरूलाई आज साँच्चै नै प्रकट गर्नुहुँदैछ। अनि प्रभु आज सिलगढी एउटा ठुलो सहर, धेरै मण्डली, धेरै जवान छोराछोरीहरू भएका, आज प्रभु आज एउटा कमर्सियल हब यानि प्यारो प्रभु आज भिन्दै भिन्दै प्रभु आज जातिका मानिसहरू रहने र बस्ने ठाउँहरू। अनि जसरी प्रभु तपाईँले हाम्रो जातिमा जुन सेवकाई र कार्य गर्नु भइरहेको छ, अनि प्रभु आज यो सेवकाई सम्बन्धी लिएर कतिवटा मण्डलीलाई त अवेरनेस पनि छैन आज यो ठाउँमा यसरी सेवकाई भइरहेको छ भनेर। तर पवित्र आत्मा तपाईँले अब यो समय, यो दिन, यानि यो ऋतुमा र यो ऋतुको निम्ति अनि प्रभु तपाईँले तयारी गर्न भएका सबै ती छोराछोरीहरूलाई तपाईँले प्रभु ल्याउनुहोस्।
अब प्यारो प्रभु, तपाईँको शक्तिशाली महिमा चाहिँ प्रभु अब साँच्चै नै जवान छोराछोरीहरूमा देखा परेको होस्। र जसरी हामीले प्रभु आज साँच्चै नै तपाईँले दिनुभएको यो थिम, यानि प्रभु अराइज जोशुआ, अनि प्रभु अब साँच्चै नै योशूहरू चाहिँ यस ठाउँबाट उनीहरू उभिन परेको छ, अब खडा हुन परेको छ। जसरी मोशाले प्यारो प्रभु आज उसलाई सबै योशूलाई जिम्मेवार दिएपछि अनि प्रभु आज साँच्चै नै तपाईँले योशूलाई भन्नुभयो, अनि प्यारो प्रभु आज साँच्चै नै उठ भनेर भन्नुभयो, अनि साँच्चै नै तपाईँले उसलाई नडरा भनेर तपाईँले भन्नुभयो। अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँको वचनमा मनन गर्दै अनि साँच्चै नै त्यो प्रतिज्ञाको देशमा प्रवेश गर्नको लागि आज तपाईँले योशूलाई नियुक्त गर्नुभयो। आज त्यसरी नै प्रभु हाम्रो देश, हाम्रो ठाउँ, हाम्रो इलाकाहरूमा अब योशूहरू चाहिँ अब खडा हुनु परेको छ। अब साँच्चै नै प्रभु तपाईँको शक्तिमा र तपाईँको महिमामा र तपाईँको अभिषेकको भरिपूर्णमा अब प्रभु योशूहरू चाहिँ तयार र खडा हुन परेको छ। र सो प्रभु आज हामी यो सहरको लागि मात्र होइन, तर हाम्रो विश्वभरि भएका हाम्रो नेपाली जातिको निम्ति आज ठाउँ ठाउँ इलाका हाम्रो पहाडी क्षेत्रमा भएका प्यारो प्रभु आज हाम्रो जवान छोराछोरीहरूमा प्रभु तपाईँले अब साँच्चै नै प्रभु तपाईँको स्पिरिट यानि योशूमा भएको त्यो अभिषेक र त्यो म्यान्टललाई प्रभु तपाईँले रिलिज गर्नुहोस्। प्रभु तपाईँले रिलिज गर्नुहोस् त्यो म्यान्टललाई, त्यो अनोइन्टिङलाई तपाईँले प्रभु अब रिलिज गर्नुहोस्। त्यो खास्टो र त्यो अभिषेकलाई प्रभु तपाईँले अब रिलिज गर्नुहोस्। र अब उनीहरूलाई अब साँच्चै नै आफ्ना समुदायलाई, आफ्ना जातिहरूलाई प्रभु अब फेरि पनि तपाईँको प्रतिज्ञाको देशमा प्रवेश गराउनको निम्ति प्रभु तपाईँले तयारी गर्नुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि। प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको यो समयको लागि। तपाईँ अति नै महान, अति नै भलो, अति नै असल परमेश्वर हुनुहुन्छ। र जसरी प्रभु हामीले यहाँ यो सेवकाईको निम्ति अनि प्रार्थनाहरू अन्तर्विन्ती गर्दै यो बुँदाहरूलाई लिएर तपाईँको उपस्थितिमा हामी आउँछौँ। जसरी यहाँ लेखिएको छ प्रभु आज मानिसले ठहराएका दिनहरू, आज सिद्धान्तहरू अनि परम्पराहरूबाट छुटकारा। अनि साँच्चै नै प्रभु आज मण्डलीले, आज प्रभु हाम्रो जातिले, आज प्यारो प्रभु आज मिनिस्ट्रिजहरूले, आज सेवकहरूले प्यारो प्रभु आज साँच्चै नै अनि मण्डलीमा भएको अगुवा जनहरू र सदस्यहरूले अब सबै प्रकारको आज मानिसले ठहराएका त्यो समय, त्यो दिन अनि प्रभु त्यो सिद्धान्त, त्यो परम्पराहरूबाट, त्यो सबै प्रकारको रीति र थितिका कुराहरू, त्यो सबै प्रकारको दर्शन शास्त्र यानि फिलोसफिजको कुराहरू, त्यो सबै प्रकारको मिथ र मिथोलोजीका कुराहरू, त्यो सबै प्रकारको प्यारो परमेश्वर पिताजी उनीहरूको डक्ट्रिन्स र सिद्धान्तका कुराहरू, आज उनीहरूले बनाएका लजहरू, बाइलजहरू प्यारो प्रभु सबै प्रकारको नियम र कानुनहरूबाट अब हामी प्रभु तपाईँको स्वतन्त्र, तपाईँको विजय, तपाईँको छुटकारा हामी येशू नाउँमा हामी घोषणा गर्छौँ। अब त्यो ठाउँमा चाहिँ तपाईँको उदेकको ज्योति र प्रकाश प्यारो प्रभु आएको होस्। अब त्यो ठाउँमा प्रभु तपाईँको कम्प्लिट रेस्टोरेसन यानि पूर्ण निर्माणको लागि हामी प्रार्थना गर्छौँ। आज हामी भित्र नै पनि प्रभु आज हामी कतिजनाहरू अनि प्रभु आज यहाँ हामी रहँदाखेरि, प्रार्थना गर्दा, सेवकाई गर्दाखेरि आज प्यारो प्रभु हामीले ठिकै छ जस्तो हामीलाई लाग्छ, तर प्रभु आज कतिजनाहरू उनीहरू भित्र भत्किएका छन्, कतिजनाहरू भित्र बिग्रेका छन्, कतिजनाहरू उनीहरू अझ पनि प्रभु त्यो परम्परा, त्यो पिता पुर्खाहरूका अझ सबै प्रकारका रीति र थिति र परम्पराका कुराहरू, त्यो सिद्धान्तहरूबाट, त्यो शिक्षाहरूबाट प्रभु अझ पनि वञ्चित छैन, छुटकारा पाएको छैन। अनि प्रभु यो समयमा हामीले यो जति पनि विषयहरूको निम्ति प्रार्थनाहरू गर्दै गर्दाखेरि अब साँच्चै नै तपाईँको शक्ति शक्तिशाली अभिषेकलाई तपाईँले खन्याउनुहोस् प्रभु। तपाईँको शक्तिशाली अभिषेकलाई खन्याउनुहोस्, जुन अभिषेकले चाहिँ प्यारो प्रभु आज हरेकमा भएको जुवालाई चाहिँ प्यारो परमेश्वर पिताजी आज साँच्चै नै टुक्रा टुक्रा पार्छ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। जसरी इजिकेल 36 को 25 र 26 पदमा लेखेको छ, तब म तिमीहरूमाथि शुद्ध पानी छर्कनेछु र तिमीहरू शुद्ध हुनेछौ। अझ तिमीहरूको सबै अशुद्धताबाट, तिमीहरूका सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु। अनि यस गरी प्रभु तपाईँले अब शुद्ध पार्न आओस्। तपाईँले प्रभु आज उनीहरूमाथि तपाईँको शुद्ध पानी प्रभु तपाईँले छर्कनु आओस्। आज हामी हरेकमाथि, हाम्रो जातिमाथि, मण्डलीमाथि, अगुवाजनहरूमाथि, हाम्रो जवान छोराछोरी, साना साना बालकहरूमाथि पनि प्रभु तपाईँको शुद्ध पानीलाई तपाईँले प्रभु छर्किकन धोई पखाली सिद्ध, शुद्ध, पवित्र र निष्कलङ्क प्रभु तपाईँले उनीहरूलाई बनाउनुहोस्। र जे तपाईँले प्रतिज्ञा गर्नुभएको छ र भन्नुभयो प्रभु, अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु भनेर भन्नुभयो र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। अनि साँच्चै नै प्रभु तपाईँले नयाँ हृदय, त्यो पुरानो, त्यो थोत्रे, त्यो थाङ्ने, त्यो बिग्रेको होइन प्रभु, तर नयाँ हृदय, जुन हृदयले चाहिँ आज प्रभु साँच्चै नै तपाईँलाई प्रेम गर्छ, तपाईँप्रति प्यासनेट हुन्छ, तपाईँप्रति जेलस हुन्छ, डाही हुन्छ, तपाईँलाई दिलो ज्यानले प्रभु तपाईँलाई प्रेम गर्छ, तपाईँलाई सम्पूर्ण हृदयले प्रभु आज प्रेम र माया गर्छ। आज त्यो हृदयको खाँचो छ। र सो प्रभु तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार एउटा नयाँ हृदय र एउटा नयाँ आत्मा प्रभु तपाईँले हालिदिनुहोस्। र लेखिएको छ, अनि तिमीहरूको आज मासुबाट, सामुबाट म त्यो ढुङ्गाको हृदय अनि निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु भनेर भन्नुभएको छ। अनि साँच्चै नै हाम्रो सामुबाट, यानि हाम्रो मासुबाट त्यो आज ढुङ्गाको हृदय चाहिँ प्रभु तपाईँले निकालिदिनु हुनेछ। र आज साँच्चै नै हामीलाई प्रभु तपाईँले एउटा मासुको हृदय तपाईँले हालिदिनुहुन्छ, जुन हृदयले चाहिँ प्रभु तपाईँको तृष्णा, तपाईँको भोक गर्छ, तपाईँको माग गर्छ, तपाईँको चाहना गर्छ, तपाईँको खोजी गर्छ प्रभु। आज त्यो हृदयले तपाईँले भरिदिनुहोस्। जब तपाईँले प्रभु यो भरिदिनुहुन्छ, हामीले कसैलाई आइज भन्न पनि पर्दैन, कसैलाई प्रार्थना गर भन्न पनि पर्दैन, कसैलाई गीत गा भनेर भन्नु नै पर्दैन, सेवकाईमा जाउँ भनेर पनि भन्नु पर्दैन। उनीहरू आफै प्यारो प्रभु तपाईँप्रति आज उनीहरू भोकाउन लाग्छ, तृषित हुन लाग्छ। अनि प्रभु तपाईँको इच्छामा, तपाईँको उपस्थितिमा जाने इच्छा उनीहरूले गर्न लाग्छ। दगुडेर प्रभु आउँछ। अझ योशू जस्तै प्रभु त्यो पाललाई नछोडिकन त्यहीँ बसिरहन्छ प्रभु। अझ त्यो हृदय तपाईँले साँच्चै नै यो जेनेरेसनलाई प्रभु तपाईँले अब दिनुहोस्। भयो प्रभु, अब संसारको कुराहरू वाक्क र ब्याक्क पार्ने, अझ सबै अल्मलाउने प्यारो प्रभु, त्यो टन्ठाहरू सबै प्रभु आज फोस्रो र थोत्रे र थाङ्ने कुराहरू, यो सबै प्यारो प्रभु कुराहरू अब हाम्रो जातिबाट तपाईँले अनि प्रभु निकालिदिनुहोस्, हटाइदिनुहोस् प्रभु, मेटाइदिनुहोस्। किनभने हाम्रो जाति जस्तो धेरै आज प्रभु सांसारिक कुराहरूबाट, आज लाउने लुगा, खाने कुराहरू, पिउने कुरादेखि लिएर उनीहरूलाई सबैभन्दा उत्तम चाहिन्छ। जबकि प्रभु यी कुराहरू कुनै पनि प्रभु आज तपाईँको राज्यमा कामै लाग्दैन। सो प्रभु तपाईँले उत्तम कुराहरूको खोजी गर्ने आज त्यो हृदय र तपाईँले त्यो मन तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँको वचन हितोपदेश 28 को 9 पदमा लेख्छ, जसले व्यवस्था सुन्नदेखि आफ्नो कान फर्काउँछ अनि त्यसको प्रार्थना पनि घृणित बन्नेछ भनेर लेखेको छ।
आज यदि हामीले तपाईँको व्यवस्थालाई सुन्नदेखि आफ्ना कानहरू बन्द गर्छौँ, यानि हाम्रो मुन्टोहरू हामी फर्काउँछौँ भने आज हाम्रो प्रार्थनाहरू प्रभु तपाईँको अगाडि घृणित हुन्छ र हामीले कहिले पनि यो दिन भएको यो रेस्पोन्सिबिलिटी यानि जिम्मेवारको अवहेलना नगरेका हौँ प्रभु। यो प्रार्थनामा बस्दाखेरि आज प्यारो प्रभु टोल्लिँदै, अल्छी गर्दै, झुल्दै नबसेका हौँ प्रभु, तर सतर्क भएर डर र भय र कम्पको साथ प्रभु तपाईँको उपस्थितिमा रहन सकौँ। प्रभु, तपाईँको वचन कलस्सी 2 अध्यायको 8 र 9 पदमा लेखेको छ, होसियार हौ, नत्र कसैले तत्त्व ज्ञान र व्यर्थको धोकाद्वारा आज तिमीहरूलाई शिकार बनाउला। ती कुराहरू मानिसको रीतिथिति र संसारका प्राथमिक शिक्षाहरू अनुसार आज छन्, तर ख्रीष्ट अनुसार होइन, किनकि उहाँमा नै ईश्वरको सारा परिपूर्णताले आज शारीरिक रूपमा बास गर्छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र सो होसियार र सतर्क हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद। अनि प्रभु, यहाँ हामीले अर्को विषयको लागि प्रार्थना गर्दैछौँ। शिविर मैदान यानि भवनको वरिपरि स्वर्गीय दूतहरूलाई आज तैनात गराउनलाई प्रार्थना। अनि प्रभु, तपाईँको वचन उत्पत्ति 3 अध्यायको 24 पदमा लेखेको छ, अनि उहाँले मानिसलाई आज धपाइदिनुभयो अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर आज घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो। अनि साँच्चै नै प्रभु, आज तपाईँले तपाईँको वचन अनुसार आज प्रकाशित 2 अध्यायको 7 पद अनुसार जसको कान छ त्यसले सुनोस् भनिकन, अनि तपाईँले हामीलाई जसले जित्छ यानि विजय प्राप्त गर्छ अनि त्यसलाई चाहिँ यो रुखको फलहरू खान दिन्छ भनेर भन्नुभएको छ। अनि आज विजय प्राप्त गर्ने, तपाईँमा स्थिर रहनेले मात्र यो रुखको फल खान पाउँछ। र सो तपाईँले अब प्रभु हाम्रो छोराछोरीहरूलाई, आज हामीलाई पनि प्रभु तपाईँले तयारी गर्नुहोस्। भजन सङ्ग्रह 91को 11 पद अनुसार, किनकि तिम्रा सबै मार्गहरूमा आज तिमीलाई रक्षा गरून् भनी आज तिम्रो विषयमा उहाँले आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ। Thank you, Lord. आज साँच्ची नै प्रभु तपाईँले हाम्रो सबै मार्गहरूमा आज हामीलाई रक्षा गरून् भनिकन अनि हाम्रो विषयमा तपाईँले आफ्ना दूतहरूलाई तपाईँले आज्ञा गर्नुभएको छ। र मत्ती 26को 53 अनुसार, अथवा तिमी के ठान्छौ, के म अहिले नै मेरो पितालाई पक्र अनि पुकार्न सक्दिनँ र? अनि उहाँले 12 अनि प्लस भन्दा बढी स्वर्गीय दूतहरू मेरो निम्ति आज जुटाउनु हुने छैन र भनेर लेखेको छ। आज सारा वैभव, सबै अधिकार प्रभु तपाईँलाई दिएको छ। अनि आज त्यही अधिकार र अख्तियार तपाईँले हामीलाई पनि दिनुभएको छ र सो त्यो अभिषेकमा तपाईँले हामीलाई राख्न पनि भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हामीले यो जति पनि विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गऱ्यौँ, अनि तपाईँले हामीलाई अहिलेसम्म प्रभु यो विषयको लागि अनि तपाईँले हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्न सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद। र अब हामी जसरी तपाईँको पवित्र मेजमा हामी सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई फेरि पनि धुनुहोस्, पखाल्नुहोस्, शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। अनि प्रभु, आजको यो मेजमा तपाईँ स्वयं उपस्थित भई तपाईँले एक एकजनालाई प्रभु तपाईँको शरीर, तपाईँकै रगतलाई तपाईँले प्रभु आज खुवाउनुहोस् र पिलाउनुहोस्। आज हामीले प्रभु यस बिहानको घडी तपाईँको उपस्थितिमा आएर प्रभु भोजमा सहभागी हुँदै गर्दाखेरि जसरी तपाईँको अनुग्रह हरेक बिहान प्रभु आज नयाँ नयाँ हुन्छ, आज त्यसरी नै प्रभु एउटा नयाँ अभिषेक, एउटा नयाँ दाखमद्य र तेल, अनि फेरि पनि प्रभु आज नयाँ काम तपाईँले हामी हरेकको जीवनमा गर्न लाग्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, यो समयमा तपाईँहरूले मसित पहिलो कोरिन्थीको आज 11 अध्यायको खण्डलाई खोल्न सक्नुहुन्छ र हामी सधैँ झैँ 27 पदबाट पढ्न सुरु गर्छौँ। यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजनाहरू कमजोरी र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यो भने हाम्रो न्याय गरिने छैन। र आउनुहोस्, हामी अब 23 पदमा लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात उहाँ पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो उहाँले बाँच्नुभयो अनि भन्नुभयो, "लेऊ, खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ। मेरो सम्झनामा यो गर।" र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई आज सेवन गर्छौँ। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।" आउनुहोस्, हामी कचौराबाट पनि पिउँछौँ। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको यो समयको लागि। र जसरी हामी तपाईँको उपस्थितिमा आएर तपाईँको यो पवित्र मेजमा हामी सहभागी भयौँ। अनि प्रभु, आज हाम्रो जीवनलाई तपाईँको वेदीमा प्रस्तुत गर्दै गर्दाखेरि र अब तपाईँले जे काम प्रभु गर्न चाहनुहुन्छ, तपाईँले जुन अनि कार्यको निम्ति आज हामीलाई उत्पत्तिदेखि नै प्रभु आज साँच्चै नै नियुक्त गर्नुभएको अनि प्यारो प्रभु, तपाईँको योजना र इच्छा आज हाम्रो जीवनमा तपाईँले जे पुरा गर्न लाग्नुभएको छ, सो अब त्यो डेस्टिनी, त्यो लक्ष्य अनि त्यो ब्लू प्रिन्ट प्रभु तपाईँले हामीमा रिलिज गरिदिनुहोस्, ताकि प्रभु हामी साँच्चै नै तपाईँको उपस्थितिमा अनि प्रभु आज भेला भई, खडा भई तपाईँको उत्तम योजनाहरू तपाईँले राखिदिनु भएको एक एकवटा कार्यहरूलाई हामीले पुरा गर्न सकौँ। किनभने प्रभु, धेरै पेन्डिङ कुरोहरू छ। आजको दिनसम्म हामीले कतिवटा तपाईँले अह्राउनु भएको कुराहरूलाई हामीले प्रभु आज ख्यालै गरेनौँ। कतिवटा तपाईँले हामीलाई गर्नुभएको, दिनुभएको आज्ञालाई प्रभु हामीले पालनै गरेनौँ। तर अब जसरी यो प्रभु भोज र प्रभु आज तपाईँको शरीर र रगतलाई सेवन गर्दै गर्दाखेरि हाम्रो आत्मालाई, हाम्रो प्राणलाई, हाम्रो शरीरलाई तपाईँको वचनको अलाइनमेन्टमा प्रभु तपाईँले ल्याउनुहोस्। हामीलाई तपाईँको वचन अनुसार अब तपाईँले हिँडाउन लाग्नुहोस्। र प्रभु, तपाईँको उत्कट योजना र इच्छा जस्तो आज हाम्रो जीवनप्रति, आज हाम्रो जातिको निम्ति तपाईँले राखिदिनु भएको छ, सो तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने नाउँ पवित्र होस्,
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता,
तपाईँको नाउँ
राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्।
दिनभरिको रोटी आज
दिनभरिको पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई
हामीलाई दुष्टबाट
हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि
राज्य,
सदा सर्वदा।
राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हो।
आमेन।
आमेन। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र महिमा आज हरेकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह सबैजनालाई। Have a blessed day.
जय मसीह, जय मसीह।
जय
ल है, प्रकाश दाजुलाई वेलकम छ है पछि।
हुन्छ, जय मसीह, धन्यवाद।
जय मसीह बाबाजी, जय मसीह।
जय मसीह।
तपाईँ कति बजे आइपुग्नु भयो?
हिजो हामी 5 बजीतिर आइपुग्यौँ, 5 बजी।
आज 5 बजे आइपुग्नु भएको बिहान?
होइन, हिजो बेलुका, हिजो आएको हामी बेलुका। याङयाङ गएको थियौँ नि त त्यो पछि।
सिस्टर सुनिताकोमा?
त्यहाँबाट फेरि सिलास पास्टरसँग हामी त्यहाँनिर, होइन, नयाँ रहेछ कि त्यहाँनिर।
हजुर।
सिलास पास्टरको त्यहाँनिर चिनाजाना रहेछ, सिलास पास्टरको मिसेसको त्यहाँनिर रहेछ। अनि त्यहाँनिर फेरि दुईजनालाई ग्रहण गरिकन आयो।
ए।
त्यहाँनिर भूत आत्माले सताएको रहेछ नि त, त्यहाँ गइकन फेरि प्रार्थना गरिकन।
अन्त हाम्रो सिस्टर सुनिता त्यहीँ थियो नि याङयाङमा।
ए हो?
सिस्टर सलिना र सुनिता।
थाहा छ भन। याङयाङै चाहिँ, याङयाङको छेउछेउमा अलिकति त बजार चाहिँ पुगेन, यतै चाहिँ राम्रो भयो।
हुन्छ, हवस्।
हुन्छ, फेरि भेटौँ। जय मसीह।
जय मसीह।
जय मसीह।
यो
मोहिनी।
याङयाङ आउनु भएको थियो प्रकाश दाजु?
हजुर, हिजो आउनु भएको रहेछ नि पास्टर सिलास र प्रकाश दाजु।
ए हजुर, अस्ति तपाईँलाई भन्दै थिएँ नि मैले।
हजुर, हजुर।
त्यो नयाँ ग्रहण गर्नु आँटेको छ भने नि।
ए हजुर, हजुर, हजुर। उहाँहरूको निम्ति प्रार्थना गर्न आउनु भएको थियो, ग्रहण गर्न र प्रार्थना गराउनलाई।
हजुर, गराइदिनु भएछ नि। मलाई हिजो उयो पास्टर सिलासको वाइफले फोन गर्नुभएको थियो कि मेरो चाहिँ नानी अलिक बिसन्चो भइराखेर म चाहिँ जानु पाइनँ नि।
के भयो फेरि उसलाई?
त्यही उयो मार्गी हौ, नाक बन्द भएर ज्वरो हो अहिले तर।
ए, हजुर, हजुर।
अहिले अलिक अहिले धेरै अथवा छ कि।
ल।
अस्ति पुरा सताइरहेको थियो नि त तल उनीहरूको परिवारमा।
ए, हजुर, हजुर।
अन्त मलाई गएर ग्रहण गरिदिनु नि भन्दै थियो कि, अन्त होइन, एकचोटि चाहिँ पास्टर बाउ नै आएको राम्रो होला हौ भनेर भनेँ कि मैले, त्यही भएर आएछ। अब सङ्गति चाहिँ गएर दिनु भनेछ।
ए, ओके, ओके।
हुन्छ।
प्रार्थनामा राखिदिनुहोस् न। फ्यामिली डल्लैले त ग्रहण गरेको छैन त्यहाँ। अस्ति नै नानी फर्स्टमा छोरीले ग्रहण गर्यो होइन, त्यहाँदेखि धेरै अगाडि ग्रहण गरेको। त्यसको बादमा फेरि आमाले अस्ति हस्पिटलमा साह्रो भएर बस्दाखेरि मैले तपाईँलाई भनेन, त्यो टाइममा चाहिँ हस्पिटलमा थिएँ नि, त्यो टाइममा चाहिँ पास्टर सिलास जानुभयो गान्तोकबाट, यो नर्थ सिक्किमको पास्टर सिलास हुनुहुन्छ नि क्या, यहाँ जानुभयो हो। अनि उहाँहरू गएर ग्रहण गराउनु भयो। त्यहाँदेखि हिजो चाहिँ उता सिलगढीबाट आएर नानीहरूलाई ग्रहण गरायो। अब अझै भाइ बहिनीहरू बाँकी छ उसको, प्रार्थना गरिदिनुहोस् न। हुन्छ, जय मसीह ल।
जय मसीह पास्टर बाउ, जय मसीह। हिजो राम्रो भयो पास्टर बाउ।
ए हजुर।
राम्रो भयो।
मतलब तपाईँहरूले गस्पल राख्नु भएको थियो नि हिजो?
हजुर, गस्पल थियो। अनि एक वचनहरू सुन्दै सुनेर कतिजना आएर मेरो जीवनमा यस्तै घटनाहरू घटिरहेको छ भनेर पुरा उत्साहसँग भन्दै हुनुहुन्थ्यो। अनि त्यही अब भेटघाट गर्दै आउनुपर्छ उनीहरूको लागि। धन्यवाद, तपाईँहरूले प्रार्थना गरिदिनु भएको थियो।
प्रभुको महिमा भएको होस्।
सानो धन्यवादको प्रार्थना गरौँ न पास्टर बाउ।
ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ समयको लागि। जसरी प्रभु आज हामी सबैजना मिलिकन हामीले प्रार्थना गरेका थियौँ, अनि प्रभु तपाईँले शक्तिशाली काम र कार्य गर्नुभएको छ। अनि साँच्चै नै प्रभु तपाईँको कामलाई कसैले रोक्न सक्दैन, तपाईँको हातलाई कसैले थाम्न सक्दैन। अनि प्रभु, जे र जुन काम तपाईँले त्यो ठाउँ, त्यो भूमिमा गर्नुभएको छ, अब प्रभु यो कार्य, यो कामको फलस्वरूप अब धेरै आत्माहरूलाई तपाईँको राज्यमा तपाईँले ल्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँले शक्तिशाली उनीहरूको जीवनमा प्रभु अब छुटकारा ल्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र उनीहरूले सुनेको त्यो वचन चाहिँ प्रभु अझ घन जस्तो र दुई धारे तरवार भन्दा पनि धारिलो प्रकारले आत्मा र प्राणलाई अलग्गै गर्ने गरी, हड्डी र मासुको जोड्नीलाई छेडेर, अनि प्यारो प्रभु तपाईँको वचनले चाहिँ उनीहरूको आज हृदयमा, उनीहरूको मनमा, उनीहरूको प्यारो प्रभु आज जीवनमा, उनीहरूको प्राण, आत्मा र शरीरको भागमा शक्तिशाली काम अनि गर्छ भनिकन हामी विश्वास गर्छौँ। अनि त्यो बिउ जो रोपिएको छ, अनि परमेश्वर पिताजी, हामी प्रार्थना गर्छौँ, त्यो बिउको 100 गुणा उब्जनी भएको होस्। त्यो बिउमा प्रभु हामी तपाईँको जीवन हामी पठाउँछौँ, तपाईँको वचनलाई हामी पठाउँछौँ। अब त्यो बिउ चाहिँ अब उम्रन परेको छ। अनि प्रभु चाँडोभन्दा चाँडो अब यो बिउहरू उम्रिन लागेको होस् प्यारो प्रभु। र तपाईँले जे काम त्यो ठाउँमा, त्यो भूमिमा गर्नुभएको छ प्रभु, आज यो सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्। हामी सारा श्रेय र महिमा तपाईँलाई दिन्छौँ। अनि प्रभु जतिजना तपाईँका छोराछोरीहरू खटे, उनीहरूले जतिजनाहरू यो सेवकाईमा सहभागी भए, अनि प्रभु उनीहरूको आज जति प्यारो प्रभु आज समयदेखि लिएर उनीहरूको रकमदेखि लिएर उनीहरूले जति लगानी प्रभु यो सेवकाईमा गरेका छन्, अब तपाईँले 100 गुणा फिर्ता प्रभु तपाईँले तपाईँको छोराछोरीहरूलाई दिनुहोस् प्यारो प्रभु। र विशेष गरी अनि प्रभु जुन योजना र उद्देश्य लिएर यो सेवकाई त्यहाँ राखेका थिए, अनि प्रभु हामी विश्वास गर्छौँ तपाईँले सफलता तपाईँले दिनुभयो, तपाईँले शक्तिशाली काम त्यहाँ गर्नुभयो, तपाईँले बन्धनमा परेकोहरूलाई स्वतन्त्र गर्नुभयो। अझ प्यारो प्रभु रोग र बिमारले ग्रस्त भएकाहरूलाई तपाईँले निको पार्नुभयो। अझ जेलखानमा र कैदमा भएकाहरूलाई तपाईँले छुटकारा तपाईँले दिनुभयो। त्यो दलदले हिलोमा डुबेका, त्यो पापमा, त्यो लतमा, त्यो सबै प्रकारको बन्धन र लतमा भएकाहरूलाई तपाईँले प्रभु स्वतन्त्र गर्नुभयो। हामी तपाईँलाई धन्यवाद र सो फेरि तपाईँलाई यस बिहानको घडी आज त्यो हरेक आत्मालाई प्रभु हामी तपाईँको रगतमा हामी बाँध्छौँ। हरेक त्यो प्राणलाई प्रभु तपाईँको रगतले हामी बाँध्छौँ। उनीहरूको सबै, उनीहरूको सम्पूर्ण जीवनलाई नै आज प्रभु सम्पत्तिको रूपमा हामी आज धन सम्पत्तिको रूपमा तपाईँको राज्यमा हामी माग्छौँ। प्रभु तपाईँले दिनु सबै कुरोबाट तपाईँकै नाउँको महिमा भएको होस्।
कुनै मानिसले घमण्ड गरेको होस्, तर तपाईँको नाउँको महिमा भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च, पवित्र, पवित्र र अति पवित्र येशू नाउँमा। आमेन, आमेन।
Amen. Thank you, Pastor Bau. Thank you so much.
हुन्छ।
धन्यवाद।
पास्टर बाउ, जय मसीह। हिजो म बेलुका सेवामा अटेन्ड हुन सकिनँ है। मेरो एमबी नै सकिगएछ कि, अन्त म एटेन्ड। हिजो त झन् है धेरै आशिषको कुराहरू थियो होला, धेरैले आशिषहरू बाँड्नुभयो होला नि।
तपाईँले अनलाइन त हेर्न सक्नुहुन्छ नि?
हजुर, हजुर।
म युट्युबमा अपलोड गरिदिन्छु नि। ल, तपाईँले त्यहाँ हेर्नुहोस् न, अनि त्यहाँदेखि त्यहाँ पाउनुहुन्छ तपाईँले।
कति हिजो झन् सेवामा बस्ने मेरो ठुलो इच्छा थियो कि आशिषहरू सुन्ने, एमबी नै सकिगएछ कि पास्टर बाउ।
तर हिजो आशिषहरू त्यति सेयर गरेन।
हजुर।
हजुर। सो अब उनीहरूले अब आजको दिनमा गान्तोक टिमले कतिजनाले सेयर गर्छ होला, अब भोलिको दिनमा दार्जिलिङ टिमले सेयर गर्छ होला। सो अब त्यो आशिषहरू चाहिँ अब हिजो त केवल मतलब वचन मात्रै उयो भयो।
हजुर।
हजुर। र पनि म अपलोड गरिदिन्छु, हेर्नुहोस् न। सो आज गान्तोक टिमले कति आशिषहरू सेयर गर्छ होला। सो त्यस्तै प्रकारले भोलि र अब नेपालको चाहिँ अब पर्सिको दिनमा उनीहरूले, सो त्यो अनुसारले समय राखे अनुसार उनीहरूले सेयर गर्छ नि ल।
हुन्छ पास्टर बाउ, हुन्छ।
हुन्छ।
हुन्छ, जय मसीह पास्टर बाउ।
जय मसीह, जय मसीह। सिस्टर प्रिसिलालाई पनि जय मसीह।
जय मसीह।